यहाँ सबैलाई जय मसीह। आदरणीय पास्टर युसुफ अनि पास्टर दिल्ली, सम्पूर्ण मण्डलीका एल्डरहरू, डिकनहरू, डिकनेसहरू र येशूको रगतले किनेका सबै सन्तहरूलाई म विशेष गरी परमेश्वरको सेवकको हैसियतले यहाँ सबैलाई अहिलेको वचनको सेवामा स्वागत गर्न चाहन्छु। र यहाँ सबैको अविभाजित मन फेरि पनि यस बिहान मलाई दिनुहोस् भन्ने म आग्रह गर्दै तपाईँहरू सबैलाई परमेश्वरको वचनतिर म डोर्याउँदैछु। आजको खण्ड पुरानो करारबाट मैले लिएको छु, तर म परिवारको विषयमा यस खण्डबाट बोल्न गइरहेको छु र अलिकति पृष्ठभूमि जोडेर हाम्रो इतिहासलाई पनि जोड्दै आजको परमेश्वरको वचनतिर परिवारको बारेमा परमेश्वर के भन्नुहुन्छ म त्यतातिर तपाईँलाई डोर्याउन गइरहेको छु। र अर्को दोस्रो सेसन चाहिँ हामी पति पत्नीको विषयमा कुरा गर्नेछौँ। अहिले विशेष गरी हामी परिवारको विषयमा लिएर म तपाईँसँग बोल्न गइरहेको छु। आजको सन्दर्भ जुन हामीले धेरै लामो खण्ड पढेका छौँ, कहिलेकाहीँ चाहिँ पुरै लामो खण्ड पढ्नुपर्ने हुन्छ, किनकि पुरानो करारबाट प्रचार गर्नको लागि चाहिँ हामीले त्यस घटनालाई पुरै रूपमा हामीले बुझ्नुपर्ने कुरा छ। हामी सबैलाई थाहा भएको कुरो, यहोशूद्वारा लिखित यस पुस्तक व्यवस्थाको पुस्तक सँगसँगै जोडिँदै गएको एउटा इतिहासको वर्णन पनि हामी यहोशूको पुस्तकमा देख्दछौँ। यहोशूको अर्थ चाहिँ हिब्रूमा चाहिँ यहोशूको अर्थ चाहिँ उद्धारकर्ता, मुक्तिदाता भन्ने अर्थ हुन्छ। अनि त्यही यहोशूको पुरानो नाम चाहिँ तपाईँले बाइबलमा हेर्नु भने चाहिँ गन्तीको 13 अध्यायको 8 पद हेऱ्यो भने चाहिँ यहोशूको पहिलाको नाम चाहिँ अर्कै थियो, अनि पछि गएर मोसाले परिवर्तन गरिदिएको छ। उसको पहिलाको नाम चाहिँ तपाईँले बाइबलमा हेर्नु भने चाहिँ गन्ती 13 को 8 चाहिँ होसिया भन्ने नाम राखिएको थियो। अनि पछि मोसालाई के भयो मलाई थाहा भएन, उनको नाम चाहिँ परिवर्तन गरिदिए होसियाबाट, तिम्रो नाम चाहिँ यहोशू। अनि यहोशूको अर्थ चाहिँ उद्धारकर्ता, छुटकारा दिने, मुक्ति दिने भन्ने अर्थ दिएको छ। अनि त्यो पुरानो करारको यहोशू नाम चाहिँ नयाँ करारमा ग्रिकमा चाहिँ येशू भएर आयो। अनि येशूको अर्थ चाहिँ मुक्तिदाता। यसको पुरानो करारको यहोशू र येशू ख्रिस्टलाई धेरैचोटि तुलना गरेर पनि हेर्न सकिन्छ। हामी कम्पेरिजन गर्ने कुनै ठाउँ त छैन, तर पुरानो करारमा चाहिँ उद्धारको काम, छुटकाराको कामको निम्ति परमेश्वरले यहोशूलाई चलाउनु हुँदछ। अनि तपाईँले आज यस पढेको खण्ड 3 अध्यायबाट हामीले पढ्यौँ, 3 र 4 अध्यायबाट। मैले आज तपाईँसँग बाँड्न गइरहेको विशेष विषय चाहिँ 4 अध्याय हो, तर अलिकति त्यसको पृष्ठभूमि मैले बताउनु पर्ने हुन्छ। 1 अध्याय जब तपाईँले सुरु गर्नुहुन्छ, बडो एउटा दुःखद घटनाबाट 1 अध्यायको 1 पद सुरु हुन्छ, परम प्रभुको दास मोसाको मृत्यु पछाडि भनेर सुरु गरिएको छ। अनि तपाईँले याद गर्नुहुन्छ, कुनै पुस्तकको सुरु र अन्त चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँले उत्पत्तिको पुस्तक हेर्नुभयो भने चाहिँ सुरु चाहिँ सृष्टिबाट सुरु हुन्छ र अन्तिम अध्याय 50 को अन्तिम पद चाहिँ मृत्युबाट अन्त हुन्छ। त्यहाँ चाहिँ अनि तपाईँले याद गर्नुहुन्छ, अन्तिम चाहिँ योसेफको मृत्युबाट उत्पत्तिको पुस्तकलाई मोसाले बन्द गर्दछन्। आजको खण्ड चाहिँ 1 अध्याय चाहिँ जब तपाईँले यहोशूलाई पल्टाउनुहुन्छ, यहोशूको पुस्तकको सुरुवात चाहिँ मोसाको मृत्युको वर्णनबाट सुरु हुँदछ। त यसले एउटा कुरालाई इङ्गित गर्दछ, इजरायलको महान नेता भनौँ अथवा अगुवा भनौँ, परमेश्वरको दास जसले इजरायलीहरूलाई दासत्वको देशबाट छुटकारा दिएर ल्याए, प्रतिज्ञाको मुलुकतिर ल्याउँदै गर्दाखेरि चाहिँ मोसा आफै प्रतिज्ञाको देशमा पुग्न सकेनन्। यर्दन नदीको किनारमा आइपुगे, मोआबको पहाडमा जब तिनीहरू आइपुगे, मोआबको पहाडमा तिनीहरू आइपुग्दाखेरि परमेश्वर यसो भन्नुभयो, मोसा तैँले जुन देश देख्दैछस् त्यो कनान प्रतिज्ञाको देश, दुध र मह बग्ने देश, तैँले त्यो देश जान पाउने छैनस्। अनि परमेश्वर त्यो देश देखाउनुहुन्छ मोआबबाट। मोसाले मोआबको डाँडाबाट त्यो प्रतिज्ञाको मुलुकलाई देखे, तर उनी आउन सकेनन् प्रतिज्ञाको मुलुकमा। अनि परमेश्वर भन्नुहुन्छ, तर यहोशूले तिनीहरूलाई प्रतिज्ञाको मुलुकमा लैजानेछन्। यसकारण मोआबमा नै मोसाको मृत्यु भयो। अनि त्यस पछाडिको भाग चाहिँ आजको यहोशूको पुस्तकबाट चाहिँ सुरु हुँदछ। तपाईँले याद गर्नुहुन्छ, जब आफ्नो लिडर, महान परमेश्वरको दास जसले इजरायलीलाई शक्तिशाली रूपमा इतिहासमा तिनीलाई डोर्याएर ल्याए, इतिहासमा मोसाले जस्तो शक्तिशाली कार्य कुनै पनि अगमवक्ताले, कुनै पनि परमेश्वरको दासले इतिहासमा हामी गरेको पाउँदैनौँ। परमेश्वरले शक्तिशाली रूपमा मोसालाई चलाउनु भयो, अद्भुत कामहरूद्वारा मिश्रीहरूको हातबाट दासत्वबाट निकालेर मात्रै ल्याउनु भएन, तर मोसाको जीवनद्वारा परमेश्वरले लाल समुद्र दुई भाग गर्नुहुन्छ, आकाशबाट मन्ना खनाउनुहुन्छ। अद्भुत भन्दा अद्भुत कामहरू गरेर परमेश्वरले इजरायलीहरूको निम्ति मोसाद्वारा परमेश्वरले प्रबन्ध पनि गर्नुहुन्छ अनि अगुवाई पनि गर्नुहुन्छ। आज त्यो व्यक्तिको मृत्यु भएको छ। एउटा लिडरको मृत्यु हुनु भनेको चाहिँ अनिश्चितताको समय हो, एउटा जीवनमा निराशाको समय। अनि त्यो बेला चाहिँ यहोशू आफै पनि निराश छन्, जीवनमा उनी निराश भएका छन्। उनको लागि एउटा आशा नभएको जस्तो बेलामा उनी निराश भएको बेला परमेश्वरको वचन आउँदछ कि परमप्रभु भन्नुहुन्छ एक अध्यायमा, यहोशू त नडरा, म तेरो साथमा हुनेछु। त्यो घडीमा, जीवनको निराशाको घडीमा, हारको घडीमा, भविष्य कता हो अनिश्चितता र अनिलताको घडीमा परमेश्वरको वचन आउँदछ यहोशूलाई, तर नडरा यहोशू, म तेरो साथमा छु। परमेश्वरले जब पुरानो करारमा म तेरो साथमा छु भन्नुहुन्छ, हिब्रूमा त्यसको अर्थ चाहिँ मेरो नजर तिमीमाथि रहिरहनेछ, मेरो नजर जो तिमीमाथि रहनेछ त्यो नजर चाहिँ म एक सेकेन्डको लागि पनि तिमीबाट कहिले हटाउँदिनँ भन्नु खोजेको। बुझ्नुभयो भएन? परमप्रभुले जब पुरानो करारमा म तेरो साथमा छु भन्नुहुन्छ, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन भनी भन्नुहुन्छ, हिब्रूमा त्यसको अर्थ चाहिँ मेरो आँखा, मेरो दृष्टि जो तिमीमाथि छ यहोशू, म कहिल्यै पनि हटाउने छैन। मेरो नजर एक सेकेन्डको लागि पनि, मेरो नजर एक सेकेन्डको लागि, एक सेकेन्ड भनेको आँखाको झिमिक गर्दा पनि जति समय रहन्छ त्यति समय पनि म मेरो दृष्टि, मेरो आँखा तिमीबाट हटाउने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनका जुनसुकै परिस्थितिबाट तपाईँ जानुभए तापनि, जुनसुकै कठिन समयबाट तपाईँ जानुभएको भए पनि परमप्रभु यसो भन्नुहुन्छ, म तेरो साथमा छु, मेरो आँखा जो तिमीमाथि छ, मेरो नजर जो तिमीमाथि छ, म कहिल्यै हटाउने छैन। हामी सबैले भन्नुपर्छ आमेन। प्रियहरू, त्यो परमेश्वरलाई हामीले पाएका छौँ जो यसो भन्नुहुन्छ, म तिमीलाई कहिल्यै त्याग्ने छैन, मेरो दृष्टि जो नजर तिमीमाथि छ कहिले हटाउने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म कसरी हाम्रो कठिन परिस्थितिबाट भएर जाँदा, बिरामी हुँदा, गाह्रो परिस्थिति हुँदाखेरि हामी कहिलेकाहीँ चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ भन्ने प्रश्न पनि गर्दछौँ। तर परमेश्वरको वचनले यसो भन्दछ, मेरो नजर तिमीबाट कहिले हट्ने छैन। अनि यो ठुलो महान प्रतिज्ञा दिएर यहोशूलाई परमेश्वरले अब इजरायलीलाई अगुवाई गर्नको लागि डोर्याउनु हुँदैछ। दाजुभाइ दिदीबहिनी, परमेश्वर त्यही प्रतिज्ञा तपाईँ र मेरो परिवारको लागि दिनुभएको छ, तपाईँ र मेरो घरको लागि दिनुभएको छ, तपाईँ र मेरो सन्तानको लागि परमेश्वरले उहाँको त्यही प्रतिज्ञाका वचनहरू परमेश्वरले दिनुभएको छ। यसकारण दाजुभाइ दिदीबहिनी, तपाईँ र म यो यात्रामा, हाम्रो विश्वासको यात्रामा हामी एक्लै छैनौँ, तर प्रियहरू हामी उहाँको उपस्थितिले घेरिएका छौँ। यसकारण मोशाले यसो भन्दछ प्रस्थानको 33 अध्यायमा आएर, हे परम प्रभु, तपाईँको उपस्थिति हामीबाट यहाँबाट अगाडि गएन भने हामीलाई यहाँबाट अगाडि नलैजानुहोस्। मोशाले परमेश्वरको उपस्थितिको, उहाँको महिमाको इच्छा गर्दछ, उहाँको उपस्थितिको चाहना गर्दछ। दाजुभाइ दिदीबहिनी, हामी उहाँको महिमाले घेरिएका छौँ, उहाँको उपस्थितिले घेरिएका छौँ। यसका हाम्रो परिवारको जसोसुकै कठिन समयहरूमा पनि परमेश्वर भन्नुहुन्छ, म तेरो साथमा छु। कतिजनालाई नानीहरू हुर्काउने विषयमा गाह्रो भइरहेको होला, कतिजनालाई आफ्नो स्केड्युलको विषयमा गाह्रो भइरहेको छ, कतिजनालाई वैवाहिक जीवनमा द्वन्द्वबाट, समस्याबाट भएर गइरहनु भएको छ। तर परमप्रभु भन्नुहुन्छ, मेरो नजर तिमीमाथि छ, म कहिले हटाउने छैन। यसका प्रियहरू, तपाईँ र म हरेस खानुपर्ने कुनै कारण छैन। त्यो समयमा, अनिश्चितताको समयमा, अनिलताको समयमा एउटा परमेश्वरको दासको मृत्यु भएको छ। अनि इजरायलीहरूको भविष्य, जसले इजरायलीलाई प्रतिज्ञा दिए, त्यही मोशा जसले भनेका थिए परमेश्वर तिमीलाई प्रतिज्ञाको मुलुकमा लैजानुहुनेछ, त्यही मानिस जसले उनीलाई प्रतिज्ञाको मुलुकतिर ल्याए, आज त्यही व्यक्तिको मृत्यु मोआबमा हुँदछ, जसले प्रतिज्ञाको मुलुकसम्म लान सकेनन्। त्यो अनिश्चितता र अनलताको घडीहरूमा, समयहरूमा पनि परमेश्वर यहोशूद्वारा निरन्तर आफ्नो जातिलाई डोर्याउनु हुँदछ। अनि परमेश्वरको वचनले यसो भन्दछ, तिनीहरू त्यहाँबाट हिँडेर मोशाको मृत्यु पछाडि मोआबबाट हिँडेर तिनीहरू सित्तिम भन्ने ठाउँमा आइपुगे। सित्तिम चाहिँ यर्दन नदीको नजिकै पर्दछ। अनि सित्तिमबाट तिनीहरूलाई परमेश्वरको वचनले यसो भन्दछ, अब तिमीहरू तयारी हुनु, किनकि परमेश्वरले तिमीलाई यस ठाउँको लागि होइन, प्रतिज्ञाको देशको लागि चुन्नु भएको छ। तिमीहरू यहाँबाट अगाडि बढ्नुपर्छ। अब तिमीहरू यर्दन तरेर प्रतिज्ञाको मुलुकमा तिमीहरू जानुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई हाम्रो विश्वासको जीवनमा सधैँ एउटै स्थानमा राख्नुहुन्न, तर परमेश्वरले हामीलाई सधैँ अघि बढिरहनलाई परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। अनि परमप्रभुको वचन त्यो बेला आउँदछ, अब तिमीहरूले पछ्याउनु। तपाईँले 3 अध्याय आज पढेको, मैले 3 अध्याय पढ्नुपर्ने एउटै कारण छ। मेरो वचनको मुख्य केन्द्र 4 अध्याय भए तापनि 3 अध्याय पढ्नुपर्ने कारण छ, किनकि परमेश्वरले इजरायललाई यसरी भन्नुहुन्छ। 3 अध्यायको 4 पदमा परमेश्वर यसो भन्नुहुन्छ, 3 र 4 मा, जब तिमीले परम प्रभुको परमेश्वरको करारको सन्दुकलाई बोकेर लैजाने पुजारीहरू र लेवीलाई देख्दछौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर तिनीहरूको पछि लाग।
परमप्रभु यसो भन्नुहुन्छ, जब तिमीहरू सित्तीममा आइपुगे, सित्तीमबाट यर्दनको किनारमा आए, 3 दिन त्यहाँ बसे, अनि परमेश्वरको वचन यसरी आउँदछ, अब हिँड्ने बेला आएको छ, अब यात्रा अगाडि बढाउने बेला आएको छ। जब तिमीहरूका अगुवाहरू लेबी र पुजारीहरू सन्दुकलाई बोकेर अगाडि आएको देख्नेछौ, तिमीहरूले तिनीहरूलाई पछ्याउनु, किनकि जानुपर्ने बाटो तिमीहरूले थाहा पाउनेछौ, किनकि यो बाटो तिमीहरूले कहिले हिँडेका छैनौ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि भाइले प्रार्थना गर्दै गर्दाखेरि एउटा वचन भन्नुभयो, अगुवाहरूको विषयमा वचन आएको थियो। अनि परमेश्वर यसो भन्नुहुन्छ, तिमीले आफ्नो अगुवालाई पछ्याऊ, किनकि तिमीहरू जुन बाटो हिँड्न लागेका छौ त्यो बाटो तिमीहरू कहिल्यै हिँडेका छैनौ, अनि तिनीहरूले नै तिमीलाई अगुवाई गर्नेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विश्वासको यात्रामा छौँ। प्रियहरू, यो विश्वासको जर्नीमा, विश्वासको यात्रामा परमेश्वरले तपाईँ र मलाई डोर्याउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई कसरी डोर्याउनुहुन्छ? यी दिनहरूमा परमेश्वरले हामीलाई डोर्याउने एउटै तरिका चाहिँ परमेश्वर उहाँको दासहरूद्वारा, उहाँको अगुवाहरूद्वारा, पास्टर्सहरूद्वारा परमेश्वरले मण्डलीलाई अगुवाई गर्दै हुनुहुन्छ। अनि परमप्रभु यसो भन्नुहुन्छ इजरायलीहरूलाई, तिमीले आफ्ना अगुवालाई पछ्याउनु, किनकि जुन बाटो तिमीहरू जान लागेका छौ त्यो बाटो चाहिँ तिमीहरू कहिले हिँडेका छैनौ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले जुन अगुवाहरू यस मण्डलीमा दिनुभएको छ उहाँलाई सधैँ तपाईँले पछ्याइराख्नुहोस्, किनकि तपाईँ कहिल्यै पनि अल्मलिनु पर्ने छैन। किनकि जुन प्रकाश, जुन वचनको ज्ञानमा परमेश्वरले यस मण्डलीको अगुवालाई डोर्याउँदै हुनुहुन्छ, त्यो वचनमा नै तपाईँले हिँडिरहनु भयो भने, तपाईँको अगुवालाई पछ्याइराख्नु भयो भने यो नयाँ विश्वासको बाटोमा तपाईँहरू कहिले अल्मलिनु हुने छैन। किनकि परमेश्वरले त्यो यात्राको निम्ति परमेश्वरले मण्डलीमा अगुवाहरू पनि दिनुभएको छ। अनि परमप्रभु यसो भन्नुहुन्छ, जब तिनीहरू यर्दनको नदीमा आइपुग्नेछौ, सन्दुक बोक्ने पुजारी चाहिँ अगाडि अगाडि जानेछन् र सन्दुक बोकेका ती पुजारीहरूले जब समुद्रलाई, माफ गर्नुहोस्, यर्दनको नदीमा तिनीहरू पुग्नेछन्, यर्दन नदीमा पुग्ने बित्तिकै तिनीहरूका पाइलाले जब पानी टेक्नेछ, अनि परमप्रभु यसो भन्नुहुन्छ, परमेश्वरले त्यो पानीलाई, त्यो यर्दनको नदीलाई उहाँले रोक्नुहुनेछ। अनि बाइबलमा 3 अध्यायको अन्तिम पद 16 पदमा यसरी लेखिएको छ, माथिबाट आएको पानीहरू सारतानको नजिक आदम भनिने सहरमा नै अडिनेछ, अनि तिमीहरू चाहिँ सुक्खा जमिन भएर जानेछौ। प्रियहरू, पुजारीहरू चाहिँ अघि अघि हिँड्दछन्। जतिजना मण्डलीको यहाँ अगुवाहरू हुनुहुन्छ, मण्डलीका पास्टरहरू, एल्डरहरू र डिकनहरू, प्रियहरू, परमप्रभु यसो भन्नुहुन्छ, लिडर्सहरू चाहिँ अगाडि हिँड्नेछन्। लिडर्सहरू चाहिँ जोखिमपूर्ण काम गर्नको लागि परमेश्वरले बोलाउनु भएको छ। परमप्रभुको वचन यो आउँदछ कि तिमीहरू अगुवाहरू चाहिँ, पुजारी लेवी चाहिँ अगाडि जानु र तिमीहरू चाहिँ यर्दनको नदीमा तिमीहरू सन्दुक लिएर अगाडि जानु। अब उनीहरूले विश्वासद्वारा त्यो नदीमा पस्नु परेको छ। परमप्रभुको वचन त आयो, त्यो नदी माथि नै, सारतानमा नै माथि नै, आदम भन्ने सहरमा नै रोकिनेछ। अब रोकिन्छ कि रोकिँदैन, त्यो चाहिँ विश्वासको जाँच थियो। तर लिडरहरू चाहिँ, लेवी र पुजारीहरू चाहिँ सन्दुक बोकेर उनीहरू अगाडि बढ्न लागे। विश्वासद्वारा तिनीहरू अगाडि बढे। अनि दाजुभाइ दिदीबहिनी जति नै यहाँ लिडर्सहरू हुनुहुन्छ, तपाईँ र मलाई परमेश्वरले एउटा जोखिमपूर्ण सेवकाई दिनुभएको छ। विश्वासद्वारा हिँड्नुपर्ने एउटा सेवकाई छ। कहिलेकाहीँ गाह्रो कुराहरू छ। परमेश्वरको वचनमा विश्वासद्वारा हिँड्नु हामी लिडर्सहरूलाई पनि कहिलेकाहीँ गाह्रो कुरा हो। तर परमप्रभुको वचन सुनेर लेवी र पुजारीले सन्दुकलाई लिएर जब तिनीहरू यर्दनको किनारमा आइपुगे, जसरी नै तिनीहरूले आफ्ना पाइला यर्दनको पानीमा टेके, बाइबल यसो भन्दछ, सारतान भन्ने ठाउँमा, आदम भन्ने सहरको माथि परमप्रभुले यर्दनको पानीलाई त्यहीँ रोक्नुभयो। हामी सबैले भन्नुपर्छ आमेन। अनि परमेश्वरको वचनले यसो भन्दछ, तिनीहरू सुक्खा जमिन भएर नै यर्दन नदी तिनीहरू तरेर गए। अनि आज प्रियहरू, मैले तपाईँसँग बाँड्न गइरहेको वचन चाहिँ अब सुरु हुँदैछ 4 अध्याय। आजको वचनको शीर्षक तपाईँसँग मैले बाँड्न गइरहेको कुरा चाहिँ सम्झनाका ढुङ्गाहरू। सबैले मसँग भन्नु, सम्झनाका ढुङ्गाहरू। दाजुभाइ दिदीबहिनी, परमेश्वरले यसो भन्नुहुन्छ 4 अध्यायमा, जब तिनीहरूले नदीलाई पार तरिसके, त्यो बेला चाहिँ पुजारी र लेबीहरू जबसम्म इजरायलीका एक एकजना मानिसहरू खडा त्यो किनारबाट भएर त्यो के अरे यर्दन नदीबाट भएर तिनीहरू गइसकेनन्, तबसम्म पुजारी र लेबीहरू चाहिँ त्यही नदीमा नै खडा भए।
जबसम्म एउटा एउटा इजरायलीहरू त्यहाँबाट पार भएन। कल्पना गर्नु, सन्दुक बोकेर इजरायलीहरू कति घन्टा उभियो होला। तपाईँले कल्पना गर्नुहुन्छ कति मान्छे थियो र इजरायलीहरू। मिश्र छोडेर आउने मानिसको सङ्ख्या बाइबलले 6 लाख पुरुषहरू भनेको छ। 6 लाख त पुरुष मात्रै, त्यो बेला महिलाहरूको गणना थिएन, नानीहरूको गणना थिएन। मेरो विचारमा 15 देखि 20 लाख मानिसले त्यो दिन मिश्र छोडेका थिए। तीमध्ये धेरै जसो कतिजना मरे होला, आधा जसो जनसङ्ख्या तिनीहरू मरेको भए पनि धेरै जसो लाखौँको सङ्ख्यामा तिनीहरू यर्दन पार गर्नलाई सक्षम भएका थिए यहोशूको अगुवाईमा। अनि यहोशूले निर्देशन दिएअनुसार पुजारीले सन्दुकलाई बोकेर सबै इजरायलीहरू यर्दन पार नगरेसम्म तिनीहरू त्यो यर्दनको नदीमा नै तिनीहरू खडा भइरहे। अनि परमप्रभुको वचन यहोशूलाई आउँदछ, यहोशू तैँले अब गएर भन् कि तेरो आदेशअनुसार त कुलबाट तिमीले 12 कुलबाट, तपाईँलाई थाहा छ याकूबका छोरा 12 भाइ छोराहरूको बारेमा तपाईँलाई बाइबलमा थाहा छ। ती 12 कुलहरूको लिडरहरू तिमीले छान्नु। अनि 4 पदमा यसरी लेखेको, 4:4 यसकारण इजरायलीलाई यहोशूले कुलै पछि एक एक गरी चुनेका 12 जनालाई बोलाए र यहोशूले तिनीहरूलाई यसो भने 5 पदमा, तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ र इजरायलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा तिमीहरू राखेर ल्याऊ। अनि त्यसको अगाडि 3 अध्यायमा तपाईँले माफी 4 अध्यायको 3 पद पढ्नुभयो भने यसरी लेखिएको छ, यसरी आज्ञा दिनु, यर्दन नदीको बिचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट तिनीहरूले 12वटा ढुङ्गाहरू 12 कुलको लागि लिएर आउनु। कुलै पछि तिनीहरूले ढुङ्गाहरू पनि यर्दनको त्यो बिचबाट जहाँ पुजारीले टेकेका थिए, पुजारीले टेकेको त्यो ठाउँबाट तिनीहरूले ढुङ्गाहरू लिएर आए। अनि परमेश्वरको वचनले यसो भन्दछ, तिमीले त्यो ढुङ्गाहरू चाहिँ जहाँ बस्दछौ, आज राति गएर जहाँ तिमीले बस्छौ, जहाँ तिमीले पाल हालेर बस्छौ, त्यो ठाउँमा ती 12वटा ढुङ्गाको थुप्रो बनाएर तिमीले राख्नु। अनि परमप्रभु यसो भन्नुहुन्छ, यो दुई पटक यो कुरा दोहोरिएको छ। आज म तपाईँलाई त्यतैतिर लगिरहेको छु। अनि 4 अध्यायको 6 र 7 मा यसरी लेखिएको छ, 6 पदमा तिमीहरूको बिचमा यो एउटा चिनो रहोस् भनेको छ। तिमीहरूको बिचमा एउटा चिनो, कतिजनाले चिनो भनेको बुझ्नुहुन्छ बुझ्नुहुन्न? कतिजनाले चिनो भनेको चाहिँ मेरो सम्झनाको लागि तिमीलाई छोडेको चिनो, चिनो। कतिजनाले चिनो छोड्ने काम गर्दछन्। चिनो, मेरो चिनो, म तिमीलाई छोडेर जान्छु, तिमीलाई भेटिनँ भने पनि यो चिनो हेरेर मलाई सम्झिरहनु है भन्छ कतिजनाले। चिनो तिमीहरूको लागि यो चिनो स्वरूप हुनेछ। भविष्यमा तिमीहरूका छोराछोरीले यी ढुङ्गाहरूको अर्थ के हो भनिकन तिमीलाई सोध्नेछन्। तब तिमीले तिनीहरूलाई भन्नु कि कसरी परमप्रभु परमेश्वरले तिमीहरूलाई सुक्खा जमिन तारेर ल्याउनु भयो। तिम्रा छोराछोरीलाई यो कुरा बताउनु। अनि आजको खण्डको 20 र 21 पद यसो भन्दछ, तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गा यहोशूले गिलगाल भन्ने ठाउँमा राखे, गिलगाल भन्ने ठाउँमा। अनि परमप्रभु यसो भन्नुहुन्छ 21 पदमा, अनि तिनले इजरायललाई यसो भने, पछि तिमीहरूका छोराछोरीहरूले अथवा तिमीहरूका बालबच्चाहरूले आफ्ना बुबाहरूलाई सोध्नेछन् कि यो ढुङ्गाको अर्थ के हो, अनि तिमीले आफ्ना छोराछोरीलाई त्यसको अर्थ बताउनु। अनि आज म यही कुरालाई लिएर तपाईँसँग परमेश्वरको वचनबाट आजको परिवारको लागि परमेश्वरले के भन्नुहुन्छ। आदरणीय परमेश्वरका प्रियजनहरू, तपाईँले भुटान र नेपालबाट अहिले अमेरिका आउनुभयो, तपाईँको जीवनमा तपाईँले के सम्झनाको ढुङ्गा बोकेर आज आउनुभएको छ? तपाईँको जीवनमा सम्झना गर्ने त्यो चिनो के छ? याद गर्ने कुराहरू के छन् जो तपाईँका छोराछोरीहरूलाई तपाईँहरू दिन सक्नुहुन्छ? के कुरा लिएर आउनुभएको छ? तपाईँले पैसा दिनुहोस्, त्यसको कुनै मूल्य रहँदैन। तपाईँले भौतिक कुरा दिनुहोस् नानीहरूलाई, ती कुराहरू पनि सदा रहँदैनन्। तर सदा रहिरहने एउटा सम्झनाको चिन्ह जो हामीले हाम्रा पुस्ताहरूलाई हामीले दिनुपर्दछ। अनि परमप्रभु भन्नुहुन्छ, तिम्रा नानीले एक दिन सोध्नेछन्, यसको अर्थ सोध्नेछन्। दाजुभाइ दिदीबहिनी जतिजना बुवा र आमाहरू हुन्छ, हात उचालिदिनुहुन्छ। बुवा र आमाहरू, बुवा आमा कतिजना विवाह गर्नुपर्छ, नानीको बुवा आमा भइसक्नु भएको छ। लगभग 70% आमा बुवा यहाँ आउनु भएको छ। आमा बुवाहरू, परमेश्वरको वचनले यसो भन्दैछ कि तिम्रा छोराछोरीले एक दिन सोध्नेछन् तिमीलाई यसको अर्थ के हो। त्यो बेला तिमीले भन्नु, यसको अर्थ तिमीले आफ्नो नानीलाई छोराछोरीलाई बताउनु। त्यो सम्झनाको ढुङ्गा इजरायलीहरूले कुलै पछि तिनीहरूले राख्दछन्।
आज कुलै पछि भनेको त्यो 12 कुललाई यहाँ सम्बोधन गरिएको छ। आजको सन्दर्भमा भन्ने चाहिँ हरेक परिवारबाट हामीले याद गर्नुपर्ने कुरा छ। हरेक परिवारको बुबाहरू, तपाईँले आफ्नो परिवारको लागि के त्यस्तो सम्झनाको ढुङ्गा राख्नु भएको छ जो तपाईँका नानीहरूलाई तपाईँ भविष्यमा बताउन चाहनुहुन्छ, आजको नानीहरूलाई तपाईँ बताउन चाहनुहुन्छ? तपाईँसँग के त्यस्तो सम्झनाको कुराहरू छन्, याद गर्ने कुराहरू छन् जो तपाईँले आफ्नो नानीको लागि राख्नु भएको छ? पहिलो कुरा त हामीले याद गर्नुपर्ने कुरा चाहिँ छ, त्यो सम्झनाका ढुङ्गाहरू जो इजरायलीले थुपारेका थिए। तपाईँ र मैले हाम्रो जीवनमा सम्झनाका ढुङ्गाहरू के थुपार्दै गएका छौँ? के हाम्रो नानीहरूको लागि हामीले थुपारेर राखेका छौँ? हाम्रो नेपालमा एउटा भनाइ छ, हामीले छोराछोरीको लागि चाहिँ केही सम्पत्ति जोडेर जानुपर्छ भन्ने। अब अमेरिकामा चाहिँ सम्पत्तिको कोही महत्त्व पनि हुँदैन रहेछ। यहाँ त आमाबाउले मन परेन भने छोराछोरीलाई अंश दिँदैन रहेछ, संस्थालाई पो लिएर डोनेसन दिएर जाँदछ घर त, छोराछोरीले पाउँदैन पो रहेछ, छोराछोरीले आफै कमाउनु पर्छ भन्ने। भौतिक कुराहरू कतिचोटि हाम्रो नेपालमा त्यो चलन छ होइन, भुटानमा, इन्डियामा, एसियामा प्रायः जसो चाहिँ आफ्नो छोराछोरीको लागि केही चाहिँ जोडेर जानुपर्छ है, केही घर घरेलु जोडेर जानुपर्छ भन्ने एउटा भनाइ छ। यी सबै कुरा त एक दिन बिलाएर जाने कुरा हुन्। हाम्रो नानीलाई दिएको हाम्रो सम्पत्तिहरू एक दिन बिलाएर जाने कुरा हुन्। तर हामीसँग रहिरहने कुरा के छ? त्यो चिन्ह जो भविष्यसम्म रहिरहनेछ। हामी के चाहिँ त्यस्तो कुरा हाम्रो नानीको लागि हामी थुपार्दै जाँदैछौँ? अनि त्यो थुपार्ने कुरा चाहिँ तपाईँ र मेरो विश्वासको कुरा हो, तपाईँ र मेरो गवाही हो। तपाईँको नानीले एक दिन सोध्नेछन्, तपाईँ बुवा कसरी भुटानबाट आउनुभयो? तपाईँले के जवाफ दिनुहुन्छ? तपाईँ कसरी भुटानबाट आउनुभयो? तपाईँको नानीले सोध्नेछन्, तपाईँ कसरी नेपालबाट आउनुभयो? अहिलेको यहाँ कतिजना नानीहरू 3-4 वर्षको नानीहरू नेपालबाट आउनुभयो होला, धेरै जसो नानीहरू सायद नेपालमै जन्मनुभयो, यहाँ आउनुभयो। उनीहरूले एक दिन सोध्नेछन्, बेलडाङ्गी भनेको कहाँ छ पर्छ भनेर, बेलडाङ्गीमा कस्तो थियो जीवन? कतिजना सोध्लान् होला, बेलडाङ्गी पछाडि उता अब टिमाईमा कस्तो थियो सोध्नेछन्, गोलधापमा कस्तो थियो, खुद्नाबारीमा कस्तो थियो। तपाईँका नानीहरूले तपाईँलाई सोध्नेछन्, तपाईँले कहिले विश्वास गर्नुभयो? तपाईँका नानीहरूले तपाईँलाई सोध्नेछन्। दाजुभाइ दिदीबहिनीहरू, के तपाईँ आफ्नो विश्वासको ती कुराहरूलाई तपाईँ आफ्नो नानीसँग बाँड्नलाई तयार हुनुहुन्छ? के तपाईँले आफ्नो नानीको लागि त्यो विश्वासको धनलाई के तपाईँले साँचेर राख्नु भएको छ? के तपाईँले ख्रिस्टीय गवाहीलाई तपाईँले साँचेर राख्नु भएको छ? मैले पिट्सबर्गमा गएको हप्ता एकजना बुवालाई मैले सोधेको थिएँ, तपाईँले कसरी प्रभुलाई चिन्नुभयो? अनि उहाँले भन्नुभयो, मैले त 3 दिन भने पनि सक्दिनँ, तर पास्टर मलाई केही समय दिनुहोस्, म बाँड्छु भन्नुभयो। अनि मैले भन्नुहोस् तपाईँले कसरी प्रभुलाई पाउनुभयो? अनि उहाँले भुटानको इतिहासबाट सुरु गर्नुभयो। अनि उहाँले कसरी विश्वास गरे चाहिँ परीक्षा र समस्याहरू आयो, विश्वास गरेको एक हप्तापछि उनको श्रीमती बौला जस्तै भएर हिँड्नुभयो। भर्खर जन्मेको एकजना एक हप्ताको नानी हातमा लिएको छ, मेरो श्रीमती बौला भएर गइन्, समाजका मान्छेले विभिन्न कुराहरू भने मेरो विषयमा, त त्यो बेला म कसरी विश्वासमा स्थिर रहेँ, उहाँले त्यसको गवाही दिनुभयो। अनि उहाँको छोरा पनि त्यहीँ सुनिरहनु भएको थियो। बुवाले भन्नुभयो, यही छोरा हो जो जन्मिने बित्तिकै मेरो श्रीमती बौलाएर गइन्। समाजको मान्छेले विभिन्न कुराहरू भने, विश्वास फापेन पनि भने, तर त्यो बेला पनि कसरी परमेश्वरले मलाई स्थिर राख्नुभयो, त्यो बेला म कसरी स्थिर भएँ। मानिसले हाम्रो बारेमा के के भने, के के भनेनन्, ती सबै कुराहरू थियो। धेरै ठुलो चुनौतीबाट भएर गएँ म, विश्वास गरेर थुप्रै परीक्षाहरूबाट आयो, मेरो जीवनमा थुप्रै दुर्घटनाहरू भए, तर मैले कसरी घुँडा टेकेर प्रार्थना गरेँ, कसरी परमेश्वरले मेरो श्रीमतीलाई बौला भएर नाङ्गै हिँड्ने श्रीमतीलाई परमेश्वरले कसरी प्रार्थना गर्दा निको तुल्याउनु भयो। अनि प्रियहरू, उहाँको श्रीमती बौलाको कुरा मात्रै उहाँले गर्नु भएन, तर कसरी परमेश्वरले त्यहाँबाट विजय दिनुभयो। कतिजना हाम्रो जीवनको कथाहरू चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको विश्वास गरेपछि भएको दुःखको कुरा मात्रै भन्छ, तर परमेश्वरले कसरी त्यहाँबाट विजय दिनुभयो। यहोशूको पुस्तक चाहिँ विजयको पुस्तक हो। हामी सबैले भन्छ आमेन। यहोशूको पुस्तक चाहिँ विजयको पुस्तक हो। 4 अध्यायबाट अब तपाईँले पढ्दै जानुहुन्छ कसरी यर्दनमा पसेपछि तरेर गएपछि तिनीहरूले प्रतिज्ञाको मुलुकमा धेरै युद्धहरू तिनीहरूले लड्नु परेको थियो। सबै युद्धहरू परमेश्वरले तिनीहरूलाई विजय दिनुभयो। तपाईँले याद गर्नुहुन्छ इजरायललाई कसरी परमेश्वरले विजय दिनुभयो। पुरै पुस्तक नै विजयको पुस्तक छ। यरीहो सहर तिनीहरू युद्ध बिना नै जितेर गएका थिए अनि परमेश्वरले तिनीलाई अद्भुत रीतिले त्यो प्रतिज्ञाको मुलुक परमेश्वरले तिनीलाई दिनुभएको थियो।
तर त्यो देशमा पुग्नभन्दा अगाडि परमेश्वरले तिनीलाई दिनुभएको विजयको गाथाहरू परमेश्वरले तिनीलाई आफ्नो पुस्ताहरूको लागि, आफ्नो छोराछोरीको लागि साँचेर राख्नुपर्छ भनिकन परमप्रभु भन्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको गवाईलाई तपाईँले लेखेर राख्नुहोस्। परमेश्वरलाई तपाईँले कसरी चिन्नुभयो? आजको पुस्ताहरूले, यहाँ जन्मेका नानीले त्यो कुराहरू सायद सुन्न पाउने छैनन्। कतिजनाले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो, विश्वास गरी थुप्रै चुनौती तपाईँको जीवनमा आयो होला, तर परमेश्वरले कसरी तपाईँलाई विजय दिनुभयो? म नेपालको पश्चिमतिर धादिङतिरको गवाई मैले धेरैचोटि सुने। धादिङतिरको मान्छेहरू बाइबल प्रभुलाई विश्वास गरे। झारालुङमा सबैभन्दा धेरै मण्डली मैले सुनेको चाहिँ झारालुङमा सबैभन्दा धेरै नेपालको पहिलो रेकर्ड हो। झारालुङमा गाउँमा एउटै गाउँमा एकै दिन 1000 जनाले बप्तिस्मा लिएको पहिलो रेकर्ड हो नेपालको। अनि त्यो गाउँमा अहिलेसम्म पनि क्रिस्चियनले भोट दिएन भने कसैले जित्दैन। त्यहाँ चाहिँ क्रिस्चियनले भोट नदिई जित्दैन, किन मेजोरिटी त्यो गाउँ नै तामाङ पुरै गाउँ नै प्रभुमा आयो। तर त्यो गाउँमा प्रभुमा ल्याउने दिदीको गवाई चाहिँ तपाईँले याद छ, त्यो गाउँमा कसरी सुसमाचार पुग्यो? एउटा दिदीले प्रभुलाई विश्वास गरेकी थिइन्, बाइबल कहिले नपढ्ने। अनि एउटा गाउँको एउटा छिमेकीको चाहिँ भैँसी बिरामी भयो अरे। दिदीलाई कसरी दिदीलाई भनेर प्रार्थना गर्दा तैँले त यीशुलाई विश्वास गरेछ, लु तेरो यीशु साँचो हो कि होइन प्रार्थना गर्दै भन्नुभयो अरे। त्यो पनि केमा प्रार्थना गर्ने त भैँसीलाई प्रार्थना गर्नुपर्ने। भैँसीले दुध दिएन अरे, भैँसीलाई प्रार्थना गर्नु लाग्यो। अब दिदीले विश्वास त गरिन्, कसरी प्रार्थना गरे उहाँलाई थाहा थिएन। तर मैले विश्वास गरेको यो बाइबलको यीशुको नाउँमा भैँसी निको हो भनेर बाइबलले भैँसी छुनुभएको, भैँसी बेलुका चाहिँ दुध दियो अरे। अनि त्यहाँबाट त्यो दिदीको गवाईको कारणले 200 परिवारले एकै हप्तामा प्रभुलाई चिने। हालेलुया। प्रियहरू, त्यसरी मण्डली सुरु भयो। उनले कुनै ठुलो त्यस्तो शिक्षा पाएको मान्छेहरू त्यो बेला गाउँमा सुसमाचार त्यसरी नै भयो। अनि त्यो गाउँमा चाहिँ बाइबल कसरी पुरानो हुन्छ भनेर सबले सोध्थ्यो अरे, तपाईँको बाइबल कति छिटो पुरानो भयो पढेर कि भने होइन, भैँसी हिर्काएर पर्छ अरे। अब प्रार्थना गर्ने बेलामा यही यसैले दिनु अब आउँदैन, यसैले दियो। अब त्यसको लागि त होइन, बाइबल त पढ्नुको लागि हो, तर त्यो अब नयाँ नयाँ विश्वासीहरू नै अब नजान्दाखेरिको कुरा। अनि उहाँले धेरैजना त्यसरी गवाई दिनुभएको थियो। अब बाइबल पढ्ने कुरा थाहा थिएन, अक्षर चिनेको थिएन, तर हामीले एउटै कुरा थियो, बाइबलमा भएको प्रभु येशूले चाहिँ निको पार्नुहुन्छ। अनि त्यही गवाई उहाँले त्यसरी नै बाँड्नुभयो। त्यो एउटा समय थियो, परमेश्वर त्यसरी काम गर्नुभयो। तर आज परमेश्वरले भिन्न रीतिले काम गर्नुहुन्छ। परमेश्वरले यो वचन हामीलाई दिनुभएको छ पढ्नको लागि। अनि त्यसरी मण्डली सुरु भयो धादिङमा। अहिले नेपालको सबैभन्दा बढी क्रिस्चियन भएको जिल्ला चाहिँ धादिङ हो। हुन त काठमाडौँमा सबैभन्दा बढी क्रिस्चियन छन्, तर त्यो जनसङ्ख्याको हिसाबमा चाहिँ सबभन्दा धेरै क्रिस्चियन भएको चाहिँ धादिङ हो। अनि त्यहाँ चाहिँ प्रायः जसो प्रत्येक गाउँमा थुप्रै चर्चहरू तपाईँ देख्नुहुन्छ। प्रभुलाई महिमा होस्, परमेश्वरले अद्भुत रीतिले काम गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो जीवनको सम्झनाका ढुङ्गाहरू हुन्। तपाईँ र मैले आफ्नो पुस्ताको लागि बचाइराख्नुपर्छ। बुवाहरू, तपाईँलाई परमेश्वर दिनुभएको सम्झनाका ढुङ्गाहरू तपाईँले आफ्नो नानीहरूलाई बताउनुपर्छ। धेरै वर्ष अगाडि मैले मेरो बुवालाई पनि सोधेको थिएँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो घरमा पुलिस किन आउँछ भनेर। तपाईँलाई थाहा छ अमेरिकामा पनि घरमा पुलिस बत्ती बालेर पुलिस घरमा आयो भने चाहिँ गुड न्युज लिएर आएको चाहिँ होइन। तपाईँको मनमा डर हुन्छ, किन आयो मेरो घरमा पुलिस। अनि तपाईँ छिमेकीले भन्छ यो घरमा केही अपराध भयो कि क्या हो कि। अनि छिमेकीहरूले पनि तल आएर नहेरे पनि झ्यालबाट हेर्छ, त्यसको घरमा त पुलिस पो आयो रातो बत्ती बालेर, एउटा होइन दुई दुई तिन तिनवटा गाडी लिएर आयो भने झन् डर हुन्छ। सानोमा हाम्रो घरमा पुलिस आउँथ्यो। अनि मेरो बाबाले चाहिँ, हामी त सानो थियौँ, केही भन्नुहुन्न थियो। अनि मेरो बाबा, म हेर्थेँ, मेरो बाबाले चाहिँ प्लास्टिकमा बाइबल हाल्नुहुन्छ। अनि बिहानै बाइबल पढेपछि त्यो बाइबल चाहिँ प्लास्टिकमा हाल्नुहुन्थ्यो। अनि बाइबल लिएर जानुहुन्थ्यो। हामी परबाट हेर्थ्यौँ कहाँ लानुहुन्छ त्यो बाइबल भनेको त धानबारीमा लानुहुन्थ्यो उहाँले। अनि धानबारीमा खाल्टो खनेर बाइबल त्यहाँ उहाँले राख्नुहुन्थ्यो, छोपिराख्नुहुन्थ्यो। अनि बेलुका भयो भने गएर उहाँले बाइबल खोतलेर ल्याउनुहुन्थ्यो। अनि हामी राति पढ्थ्यौँ बाइबल। अनि मैले बुवालाई सोधेँ, किन हामीले बाइबल राति मात्रै पढेको, दिउँसो पढ्नु हुँदैन भनेर। अनि खास कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेरो बुवाको मुद्दा चलिरहेको थियो, धर्म प्रचारको मुद्दा। उहाँ विराटनगर जेलबाट भर्खर निस्केर आउनुभएको थियो, क्रिस्चियन धर्म प्रचार गर्यो भनेर। अनि जे उहाँ भर्खर आएको कारणले उहाँको केस मुद्दा चलिरहेको थियो, सरकारमा मुद्दा। अनि पुलिस हाम्रो घरमा आउनुपर्ने कारण चाहिँ कुनै पनि क्रिस्चियन धर्मका प्रचार प्रसारका पत्र पत्रिकाहरू कहीँ छन् कि, बाइबलहरू भेटिन्छ कि भनेर घरमा खान तलास गर्न आउँथ्यो। घरहरू खोजी गर्थ्यो, पुलिस पसेर घरहरू सबै छान मार्थ्यो। अनि हामी कोही बेला डर पनि लाग्थ्यो, के गरेको होला। अब गाउँको मान्छेको अगाडि डर मर्दो, पुलिसको भ्यान आएको छ गाउँमा, हाम्रो घरभित्र पसेको छ। अब गाउँको दृष्टिमा पनि यो त राम्रो कुरा होइन, गाउँको मान्छेले सोच्छन् होला के अपराध गर्यो यो परिवारले। तर कुनै त्यस्तो अपराध थिएन। तर तर उहाँले सुसमाचारको खातिरले यी सबै कुरा भएका थिए। अनि हामीले बाइबल चाहिँ बाबाले राति राति पढ्नुहुन्थ्यो, हामीलाई यसरी राति राति पढाउनु भएको बाइबल। बिहान 5 बजे हामीलाई निन्द्रा लाग्थ्यो, तर बाबाले बिहानै 5 बजे नै उठेर बाइबल पढाउनुहुन्थ्यो। त्यो बाइबल बिहानै उठ्नुपर्ने कारण यो थियो, उज्यालो हुँदाखेरि चाहिँ पुलिस आउँछ भनेर उहाँले बाइबल चाहिँ बिहानै पढेर प्लास्टिकमा हालेर धानबारी लगिहाल्नुहुन्थ्यो। अनि मैले त्यो विश्वासको कुरा पढेँ। अनि त्यसपछि मैले भने, मेरो बाजेको पनि मुद्दा उहाँ लडिरहनु भएको त्यो मुद्दा, मैले मेरो बुवालाई सानोमा भनेको थिएँ, बाजेको बारेमा भन्नुहोस्, मेरो बाजेको बारेमा के हो, उहाँले कसरी प्रभुलाई चिन्नुभयो, मेरो बाजेको विषयमा, जेलको विषयमा, अनि बाजेले कुटाइ खानुभएको विषयमा धेरै मान्छेले गवाही दिइरहेका थिए। अनि मेरो बुवालाई मैले सोधेको थिएँ विषयमा पनि, मेरो बाजेले चाहिँ कसरी प्रभुलाई चिन्नुभयो। अनि मेरो बुवाले, म सानै हुँदा मेरो बुवाले मलाई भन्नुभयो, तेरो बाजेले कसरी प्रभुलाई चिन्नुभयो। अनि मेरो बाबाले मलाई बसेर बाजेको इतिहास बताउनु भयो। अनि इतिहास चाहिँ यस्तो थियो, मेरो बाजे दोस्रो विश्वयुद्ध पछाडि, तपाईँलाई थाहा छ दोस्रो विश्वयुद्धमा धेरैजना मानिसहरू मरे, अनि लडाइँको निम्ति थुप्रै सेनाहरूको खाँचो थियो। अनि मेरो बाजे पनि भर्ती भएर उहाँ दोस्रो विश्वयुद्धको अन्तिमतिर उहाँ लडाइँको निम्ति मलेसिया जानुपर्ने भयो। मलेसिया जानुभयो, युद्ध मैदानमा उहाँ लडाइँको बिच भागमा उहाँ अचानक अचेत भएर लड्नुभयो। अनि त्यो लडेपछि उहाँले स्वर्ग उग्रिएको देख्नुभयो। अनि स्वर्गबाट प्रभु येशू ख्रिस्ट बोल्नुभएको। अब मेरो बाजेले कहिले प्रभुलाई चिनेको पनि होइन, नेपालमा कहिले प्रभुको बारेमा सुन्नु भएको पनि होइन। मेरो बाजे चाहिँ कृष्णको एकदम भक्तिको मान्छे। मेरो बाजेको त्यो बेला पनि मैले धेरै वर्ष अगाडिसम्म पित्तलको बाँसुरी थियो। मेरो बाजेले चाहिँ खालि त्यो कृष्णले बाँसुरी बजाएको थियो नि, त्यो बाँसुरी चाहिँ किनेर कृष्ण भक्ति गर्ने मान्छे। सुसमाचार त उहाँले कहिले सुन्नुभएको थिएन। त्यस पछाडि उहाँले अचानक त्यो दर्शन देख्नुभयो। अनि उहाँले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ? अनि दर्शन स्पष्ट भयो कि म येशू हुँ, मैले तँलाई मेरो सेवकाईको लागि चुनेको छु, त यो काम छोड, यो काम छोड, त फर्किहाल नेपाल, फर्किहाल, मैले तँलाई जे गर्नुपर्ने छ तँलाई म सो बताउने छु, तैँले यो काममा रिजाइन गरेर नेपाल फर्केर जा। अनि बाजे एक डेढ घन्टाको लामो त्यो दर्शन पछाडि उहाँ चेतना आउनुभयो। अनि उहाँ छक्क पर्नुभयो। अनि उहाँले साथीहरूलाई बताउनु भयो, मैले यस्तो दर्शन देखेँ। अरूले भने त बौलाइस भन्यो। बाजेले भन्नुभयो, म बौलाएको होइन, मैले येशू भन्ने मान्छेलाई भेटेँ, परमेश्वर हुँ भन्नुभयो, उहाँलाई भेटेँ, उहाँको बारेमा को हुनुहुन्छ उहाँ मलाई बताउनुहोस्। अनि उहाँले ब्रिटिस एउटा मेजरलाई गएर बताउनु भएछ। ब्रिटिस मेजरको इङ्ग्लिस त थियो, नेपाली थिएन उसको। मेरो बाजेले चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने थाहा थिएन। मैले चाहिँ येशू देखेँ मात्रै भन्नुभएछ। मेजरले थाहा पायो, तैँले त येशू ख्रिस्टलाई भेटेछस्, राम्रो कुरा हो, त चर्च जानुपर्छ भन्यो। तर बाजेलाई चर्च जाने कुरा के हो, चर्च के केही पनि थाहा थिएन। अर्को हप्ता फेरि लडाइँमा जानुपर्ने भयो युद्ध मैदानमा। त्यसरी नै उहाँले अर्कोचोटि त्यो दर्शन, त्यही दर्शन पाउनुभयो। अनि त्यो दर्शनमा चाहिँ स्पष्ट भयो, तैँले यो काम छोड, त नेपाल फर्केर जानुपर्छ, किनकि मैले तँलाई मेरो कामको निम्ति चुनेको छु। अनि त्यो बेलाको दर्शन चाहिँ एकदम लामो दर्शन। उहाँले आफ्नो पिता पुर्खाको दर्शन दिनुभयो र उहाँले भविष्यको दर्शन पनि दिनुभयो, कसरी एक दिन संसारको अन्त हुनेछ त्यो कुराको दर्शन दिनुभयो। त्यो कुराले चाहिँ मेरो बाजेको हृदय सबैभन्दा छोएको। अनि उहाँलाई स्पष्ट थाहा भयो। अनि उहाँले फेरि गएर मेजरलाई बताउनु भयो, त्यो दर्शन फेरि मैले पनि देखेँ। मेजरले एक दिन चर्चमा लिएर जानुभएछ। चर्चमा त अब आर्मीको क्याम्पभित्र भएको चर्च, सेनाहरूको लागि मात्रै खोलिएको चर्च थियो सिङ्गापुर, त्यो बेला मलेसिया सिङ्गापुरमा चाहिँ। बाजे चर्च त जानुभएछ, चर्चमा त्यो दिन बिहा रहेछ। बिहा चाहिँ एकजना कालो हप्सीसँग चाहिँ गोरेनीको बिहा हुँदै रहेछ। अनि बाजेले त्यहाँ गएपछि चाहिँ त्यो बिहा हेरेपछि बाजे धुरु धुरु रुनु भएछ अरे। सबै मान्छे छक्क पऱ्यो, किन रुएको भन्दाखेरि चाहिँ, किन नेपालमा जातपात धेरै मान्ने भएको कारणले गर्दा चाहिँ। अनि बाजेको मनमा एउटै कुरा भएछ, मैले पढेको इतिहास त गोराहरू चाहिँ मालिक हो, कालोहरू चाहिँ दास हो, त्यो उहिलेको इतिहास पढेको। कस्तो यो इतिहास हो, त्यो कालो न कालो गोरा, त्यो कालो हप्सीसँग चाहिँ त्यो सेतो न सेतो गोरिन कसरी बिहा गरेको होला, त्यस्तो कसरी हुनसक्छ र? अनि उहाँले जब रुनुभयो, अनि उहाँले एउटै कुरा भन्नुहुन्छ, म यो भगवान्लाई चाहिँ म विश्वास गर्छु जसले जातपात मान्दैन, जसकोमा चाहिँ डिस्क्रिमिनेसन भन्ने छैन, जहाँ चाहिँ ठुलो र सानो भन्ने छैन, जहाँ धनी र गरिब भन्ने छैन, जहाँ कालो र गोरो भन्ने कुरा छैन, यो परमेश्वर चाहिँ म मान्छु। अनि उहाँले प्रभु येशूलाई विश्वास गर्नुभयो। त्यही हप्ता जसले उहाँलाई प्रभुको बारेमा सुसमाचार सुनायो, त्यो मेजरको युद्धमा उनी मारिएको थियो। अनि उनको मृत्यु सेवा भयो। मृत्यु सेवामा मेरो बाजेले उनको डेड बडीलाई बोकेर जानुभयो।
अनि जाँदै गर्दा उहाँले क्रस देख्नुभएछ, त्यो क्रस चर्चमा क्रस देख्नुभएछ। दर्शनमा देखेको क्रस र त्यो मृत्युशय्यामा देखेको क्रस मिल्यो। अनि उहाँले भन्नुभएछ, मैले साँचो परमेश्वरलाई पाएँ। तर मेरो बाजेलाई चाहिँ थाहा भएन अब नेपाल फर्कनुपर्छ भनेर। ब्रिटिस आर्मीमा अझै पैसा कमाउने उहाँको इच्छा थियो। अनि एक दिन उहाँले बास्केटबल खेल्दै गर्दा उहाँको दाहिने हात चाहिँ भाँचियो। तपाईँलाई थाहा छ सेनामा हात भाँचिएपछि लिँदैन। अनि उहाँ रिटायर भएर आउनुभयो। अनि मेरो बाजेले उहाँको बायोग्राफीमा यसरी लेख्नु भएको छ, उहाँ नेपाल आउने इच्छा थिएन, तर परमेश्वरले हात भाँचेर भए पनि पठाउनु भयो। अनि उहाँ त्यो बेलाको हवाईजहाज थिएन, उहाँ रिटायर हुनुभयो। हात भाँचिएपछि सेनाबाट अवकाश पाउनुभयो। 8-10 वर्षको सेनाको ब्रिटिस आर्मीको लडाइँको मैदानबाट उहाँ फर्केर आउनुभयो। कलकत्ता त्यो बेला पानी जहाजबाट आउनु पर्थ्यो, कलकत्तामा आउनुभयो। त्यही दर्शनको कुराले उहाँलाई सम्झाइरहेको थियो। नेपाल आउनुभयो, क्रिस्चियनहरू थिएनन्। त्यस पछाडि उहाँले सुन्नुभएछ इन्डियामा क्रिस्चियन छ भनेर। अनि त्यस पछाडि उहाँले 3 दिन हिँडेर उहाँ विराटनगरको जोगमुनि पुग्नुभयो। जोगमुनिबाट रेल चढेर उहाँले सुन्नुभएछ उता वीरगन्जको छेउमा रक्सोल भन्ने ठाउँमा डङ्कन अस्पताल छ भनेर। त्यो डङ्कन चाहिँ इन्डियन एपोलस, तपाईँलाई थाहा छ इन्डियन एपोलस नजिकै छ। इन्डियन एपोलसको डङ्कन भन्ने मिसनरीहरू चाहिँ त्यहाँ गएर त्यो सुरु गरेको क्लिनिक रहेछ। त्यो क्लिनिक चाहिँ बोर्डरमा राखिएको थियो इन्डियापट्टि, तर एकदम बोर्डरमा लगभग 100 मिटरको मात्रै नेपालदेखि बाहिर इन्डियापट्टि। अनि पछि त्यो थाहा भयो त्यो डङ्कन अस्पताल चाहिँ सुरु गरेको मिसनरी सुरु गर्नुपर्ने कारण चाहिँ उपचार गर्नको लागि भन्दाखेरि पनि त्यो बेला भर्खर नयाँ करारहरू इन्डियामा छापिँदै थियो नेपाली बाइबलहरू। त्यो बाइबल चाहिँ इन्डियाबाट नेपालमा भित्राउन रातभरि बाइबल स्मग्लिङ गर्नको लागि चाहिँ त्यो क्लिनिक सुरु भएको रहेछ, त्यहाँबाट बाइबल नेपाल भित्राउनको लागि। अनि मेरो बाजे त्यहाँ जानुभयो, उहाँले भन्नुभयो म नेपालबाट आएको, मैले प्रभु येशूलाई पछ्याएँ, तर मलाई बप्तिस्मा दिने मान्छे नेपालमा छैन, मलाई बप्तिस्मा दिनुहोस्। त्यहाँको पास्टरले भन्यो तपाईँ जासुस हो, अहिलेसम्म हामी नेपालको कुनै बप्तिस्मा दिएको छैन, तपाईँ जासुस हुनुपर्छ, यहाँ चाहिँ बस्नु मिल्दैन, तपाईँ गइहाल्नुहोस्, मिल्दैन, अहिलेसम्म हामीले नेपालको कोही मान्छे बप्तिस्मा दिएको छैन। उहाँले भन्नुभयो म जासुस होइन हो, होइन जासुस होइन, म येशूकै चेला हो, मलाई बप्तिस्मा दिनुहोस्, म साँचो रीतिले येशूलाई पछ्याएको, कसरी देखाउँ, कसरी भनौँ। बाजेलाई त तल तल लागेन, कसरी भनौँ, छाती चिरेर देखाउनु भए पनि म देखाउँथेँ, तर म येशूकै चेला हो भन् येशूलाई पछ्याएको पत्याएन रहेछ। अनि अन्तिममा मलाई प्रमाणित गर भनेपछि बाजेले 15 दिन त्यहाँ बसेर उहाँले प्रमाणित गर्नुभयो, बाइबल पढ्नुभयो। उहाँ पेन्टर पनि हुनुहुन्थ्यो आर्मीमा हुँदाखेरि, उहाँले चर्चमा पेन्टिङ गरिदिनु भएछ, त्यो हस्पिटलमा कलर गरिदिनु भयो, बिहान बेलुका बाइबल पढ्नुभयो। उहाँले बाइबल पाउनु बित्तिकै यति धेरै पढ्नु भएछ कि पहिलोचोटि बाइबल देखेको। अनि उहाँले पढ्नुभयो, अनि पढेर चाहिँ उहाँले अन्तिममा प्रमाणित गर्नुभयो चाहिँ उहाँ चाहिँ येशूलाई साँचो पछ्याउने हो। अन्तिममा त्यो पास्टरले भन्यो मलाई थाहा भयो तिमी चाहिँ प्रभुलाई साँचो पछ्याउने चेला रहेछ। अनि त्यस पछाडि चाहिँ पास्टर एग्री भयो, तर पास्टरले बप्तिस्मा दिनु मान्नु भएन। अनि लुधियाना भन्ने ठाउँबाट अर्को पास्टर झिकाएर उहाँको बप्तिस्मा भयो। अनि त्यो नयाँ करार पहिलो बाइबल लिएर नेपाल आउनुभयो। अनि उहाँले भन्नुभयो अब मेरो परिवार प्रभुमा बाँच्नुपर्छ। अनि पहिलो उहाँले कन्भर्ट गरेको चाहिँ मेरो बुवालाई हो। मेरो बुवा चाहिँ सोलुखुम्बुमा, तपाईँलाई थाहा छ सोलुखुम्बु माउन्ट एभरेस्टको नजिक, हामी त्यहाँबाट, हामी खास हुर्केको चाहिँ त्यहाँ हो, हामी जन्मेको। अनि त्यहाँ पठाउनु भयो। त्यो स्कुल चाहिँ मेरो बाजेले ब्रिटिस आर्मीमा ल्याएको पैसाले सुरु गर्नुभएको थियो। कसरी उहाँले त्यो स्कुल सुरु गर्नुभएछ भन्दाखेरि चाहिँ ब्रिटिस आर्मीमा चाहिँ गोराहरूले सबैले सिग्नेचर गरेर पैसा लिन्थ्यो अरे क्या, पैसा लिने तलब लिने बेलामा नेपालीले चाहिँ यसो गरेर यसरी दिन्थ्यो अरे नि त। त्यो थ्याप्चे लगाएको देखेर चाहिँ मलाई साह्रै अशान्ति भएछ। गोराले त सिग्नेचर गर्छ हातले कलमले, नेपालीले चाहिँ थ्याप्चे लगाएको देखेर चाहिँ साह्रो मन दुख्यो अरे। त्यसले गर्दा चाहिँ उहाँले जति पनि सिक्नुभयो, क ख सिक्नुभयो, एबिसिडी सिक्नुभयो, मेरो बुवाले पनि सिक्नुभयो। त्यस पछाडि चाहिँ उहाँले आएर स्कुल सुरु गर्नुभयो। काठमाडौँबाट त्यो बेलाको शासकहरूले गएर घोडामा चढेर जान्थ्यो अरे। त्यो थुलुङले स्कुल सुरु गरेर सोलुमा त्यसलाई बन्द गर्नुभन्दा काठमाडौँमा घोडा चढेर 3 दिन 4 दिन लगाएर घोडामा चढेर गाउँमा आयो अरे। यो स्कुल कसले सुरु गर्नु लगायो? मेरो बाजेले भन्नुभयो, सर महाशय, हामी नेपालीले पनि पढ्नुपर्छ भनेर मैले स्कुल सुरु गरेको, त जान्ने हुन्छस्? स्कुल बन्द गरिहाल्नु। स्कुल बन्द भयो। पछि गएर उहाँले बीपी कोइराला, तपाईँलाई थाहा छ, विशेष प्रसाद कोइराला, उहाँको सहकार्यमा फेरि त्यो स्कुल पछि गएर सुरु भयो। अनि आज पनि त्यो स्कुल सोलुखुम्बुमा छ, मेरो बाजेले सुरु गर्नुभयो। मेरो बुवा चाहिँ त्यो बेलाको पहिलो टिचर हुनुभएछ। गाउँमा मेरो बुवा र मेरो बाजेले गाउँ गाउँ घर घर जानुभयो अरे, तपाईँको नानीहरू पठाउनुहोस् हामी पढाउँछौँ भनेको, तैँले के पढाउँछस् पहिला हामीलाई पढा भनेर बाउहरू सबैजना आयो अरे। किन तैँले के पढाउँछस्, अहिलेसम्म सरकारले स्कुल बनाएको छैन, नपढ्नु भनेको छ, तैँले के पढाउँछस्, तैँले जे पढाउने हो त्यो पहिला हामीलाई पढा, अनि त्यसपछि मात्रै हामी विश्वास लाग्यो भने छोराछोरी पढाउँछौँ भनेर।
अनि पहिलो विद्यार्थीहरू चाहिँ 35 वर्षदेखि माथिको आयो अरे। अनि मेरो बुवाले त्यही 35 वर्षको माथिकोहरूलाई उहाँले सुरु गर्नुभयो। मेरो बुवा 20-21 वर्ष मात्रै हुनुहुन्थ्यो। अनि मेरो बाजेले त्यो नयाँ करार बाइबल 3 दिन लगाएर एउटा मान्छेलाई भरिया बोकेर पठाउनु भएछ, यो बाइबल मेरो छोरालाई दिनु र मेरो छोराले यो बाइबल पढेर प्रभुलाई ग्रहण गर्नेछ। बाजेले एउटा चिटमा लेख्नु भएछ, नर्धन, मेरो बुवाको नाम नर्धन हो, एनडी थुलुङ भन्छ छोटकरीमा, नर्धन छोरा तिमीले यो बाइबल पढ्नु र यीशुलाई ग्रहण गर्नु भनेर लेख्नु भएछ। तर कसरी ग्रहण गर्नु त्यो चाहिँ लेख्नु भएन रहेछ। बाबाले स्कुल पढाउँदै राति राति त्यो सल्लाहको खोटो बालेर उहाँले राति 7 रातमा नयाँ करार पढ्नु भएछ। पढ्दै गर्दा म एकदम रुनु भयो यीशुले गर्नुभएको आश्चर्य कर्मको त्यो भागलाई हेरेर। अनि बाजेले त लेख्नु भएको थियो अरे यीशुलाई ग्रहण गर्नु यो बाइबल पढेर, तर कसरी ग्रहण गर्नु चाहिँ लेख्नु भएन रहेछ। अनि मेरो बाबाले चाहिँ मेरो बुवाले भनेको यीशु, बाइबलमा लेखेको यीशु, तपाईँले जुन आश्चर्य कर्म गर्नुभयो, जुन काम तपाईँले गर्नुभयो, म तपाईँलाई विश्वास गर्छु, म आजदेखि तपाईँलाई पछ्याउँछु। मेरो बुवाले पनि त्यसरी प्रभुलाई विश्वास गर्नुभयो। अनि यसरी हाम्रो परिवारमा हामीले प्रभु येशूलाई चिन्ने मौका पायौँ। अनि यो कहानी चाहिँ मेरो बाजेले चाहिँ मेरो बुवालाई बताउनु भयो। अनि बुवाले चाहिँ मलाई, अनि मेरो बुवालाई, मेरो बाबालाई मैले सोधेको थिएँ, मेरो बाजेले कसरी प्रभुलाई चिन्नुभयो। अनि मेरो बाबाले सबै वर्णनहरू बताउनु भयो। अनि एक दिन मैले बाजेलाई गएर भने, बाजे तपाईँले सुसमाचार प्रचार गर्नुभयो, धेरैलाई प्रभुमा ल्याउनु भयो भने सुने, तपाईँले के के गर्नुभयो, सुसमाचार गर्नुभयो। अनि मेरो बाजेले सम्पूर्ण वृत्तान्त मलाई बताउनु भयो। अनि बाजेले अन्तिममा भन्नुभयो, मेरो जीवनी चाहिँ तिमीले नै लेख्नुपर्छ भन्नुभयो। अनि धेरै वर्ष अगाडि म र मेरो बाजे बसेर उहाँको जीवनी हामीले लेख्न सुरु गऱ्यौँ। उहाँको जीवनी लेख्दै गर्दा धेरै इमोसनल पनि भएँ म, किनकि उहाँको जीवनीभित्र थुप्रै इमोसनल हुनुपर्ने कुराहरू थिए। अनि उहाँले आफ्नो बायोग्राफीमा, जीवनीमा यसरी लेख्नुभयो, उहाँले सुसमाचार प्रचार गरेको कारण उहाँले 24 पल्ट जेल जानुभयो। 24 पल्ट जेल जानुभयो, तर जेलमा उहाँ कहिल्यै पनि रुनु भएन। जेलमा कहिल्यै रुनु भएन। जेल पस्ने बित्तिकै उहाँले जेलभित्र सुसमाचार सुनाउन लाग्नुभयो। जेलभित्र गीत गाउँदै सुसमाचार प्रचार गरेर जेलका मान्छेले प्रभुलाई चिन्नु थाल्यो। जेलरले भन्यो, यो मान्छेलाई त राख्नु हुँदैन, जेलभित्र निकालिहाल। अनि मेरो बाजेलाई निकालिहाल्यो जेलबाट। फेरि अर्कोचोटि अर्को ठाउँ गएर प्रचार गर्यो, फेरि समातेर लान्छ, फेरि जेलमा गएर उहाँले चुप लागेर बस्ने होइन, गीत गाएर वचन बाँडिहाल्ने। फेरि त्यहाँबाट यो मान्छेलाई यहाँ नराख्नु, यसलाई चाहिँ जेलबाट निकालिहाल्नु, यसले सबैलाई क्रिस्चियन बनाउँछ भनेर त्यहाँबाट निकालिहाले। त्यसो गर्दा उहाँले 26वटा जेलमा उहाँ जानुभयो। सोलुखुम्बुदेखि लिएर विराटनगरको जेल हुँदै थुप्रै जेलहरू जानुभयो। अनि उहाँले उदयपुरमा आएर चाहिँ जब उहाँले सुसमाचार प्रचार गर्नुभयो, उहाँ नयाँ नयाँ विश्वासीहरू, कसै तालिम थिएन, केही थिएन, जे उहाँले बाइबल पढेर बुझ्नु भएको थियो त्यसैमा उहाँले सुसमाचार गर्नुभयो। उहाँले आफ्नोभन्दा माथिको क्याप्टनलाई प्रभुमा जित्नुभयो, अनि त्यसपछि मेजरहरूलाई प्रभुमा जित्नुभयो। तुलाबहादुर राईहरू, मेजर अहिले धरानको एलोहिम चर्चको चर्च छ, जुन चाहिँ चर्चको पास्टर चाहिँ मेरो बाजेले प्रभुमा ल्याउनु भयो, बप्तिस्मा दिनुभयो। अहिले त्यो चर्चमा 1500 जना विश्वासी छन्, हरेक शनिबार 1500 भेला हुन्छ। ठुल्ठुलो चर्च प्रभुको दासहरूलाई उहाँले सुसमाचार सुनाउने मौका पाउनुभयो। उहाँलाई सुसमाचार कसरी प्रचार गर्ने थाहा पनि थिएन अरे। मेजर साहब चाहिँ ठुलो घर बनाएर बसेको, मेरो बाजे चाहिँ भाडामा हुनुहुन्थ्यो। क्याम्पमा काम गर्नु जाँदाखेरि मेरो बाजेले जहिले भन्नुहुन्थ्यो अरे, मेजर चाहिँ बाहिर ठुलो घरमा बाहिर बसेर चिया खाँदै कुर्सीमा हल्लेर बस्नुहुन्थ्यो अरे। मेरो बाजेले जहिले भन्नुहुन्थ्यो अरे, सलाम साहब भन्नुहुन्थ्यो अरे। सल्युट गरेपछि बुट पनि खुट्टा मार्नुहुन्थ्यो अरे। सलाम गरिसकेपछि बाजेले सुसमाचार कसरी गरेको भन्नुहोस् त, मेजर साहब तपाईँले येशूलाई विश्वास गर्नुपर्छ, विश्वास गर्यो भने हामी उडेर स्वर्ग जान्छौँ, विश्वास गरेन भने नरकमा जानुपर्छ नि, आगोले पोलेर बिजोग होला नि तपाईँको। बाजेलाई केही आउँदैन थियो, सुसमाचार त्यही थियो उहाँको। बाइबलले त्यसो भन्छ, प्रभुलाई विश्वास नगरे नरकमा जान्छ, स्याउ स्याउ किरा पर्ने ठाउँमा पो जान्छ, अन्धकारमा दारा किटा हुनेछ। बाइबलले यसै भन्छ, मेजर साहब यीशुलाई चाहिँ विश्वास गर्नुपर्छ। उहाँको सुसमाचार त्यही नै थियो। उहाँलाई सुसमाचार कसरी प्रचार गर्ने कहिले पनि उहाँले तालिम लिनै भएको थिएन, किन क्रिस्चियन अहिलेसम्म भेट्नै भएको थिएन। एक दिन मेजरले भनेछ, ऐ यता नम्बरी हुन्छ नि आर्मीको त नम्बर त नम्बरबाट बोलाएछ त, जहिले पनि हामी चाहिँ उडेर जान्छौँ माथि, तपाईँहरू चाहिँ तल जान्छ भनेको चाहिँ के हो बताऊ भनेर। अनि बाजेलाई छेउमा बसाउनु भएछ, प्रभु येशूलाई विश्वास गर्नेहरू चाहिँ अनन्त जीवनमा जानेछन्, प्रभुलाई विश्वास गरेन भने हाम्रो जीवन संसारमा अन्त हुनेछ। प्रभुलाई विश्वास गर्नुहोस्। के प्रमाण छ येशू छ भनेको? प्रमाण छ भने चाहिँ प्रमाण म तपाईँलाई दिन सक्दिनँ, तर मैले जो विश्वास गरेको छु, मेरो विश्वास मेरो प्रमाण हो। मेरो जीवन परिवर्तन नै मेरो जीवनको गवाही हो। मेरो जीवनको प्रमाण म तपाईँलाई दिने मेरो जीवन नै मेरो साक्षी हो। म परमेश्वर देखाउन सक्दिनँ तपाईँलाई अहिले, तर येशू हुनुहुन्छ भन्ने कुराको प्रमाण मेरो जीवनको परिवर्तन हो। अनि उहाँले त्यहाँबाट सुन्नुभएछ, मेजरको छोरी चाहिँ बिरामी रहेछ। अनि मेजरले भनेछ, तेरो येशू जीवित हो भने मेरो छोरीलाई प्रार्थना गरेर निको भने म विश्वास गर्छु भनेछ। पक्का गर्नुहुन्छ? गर्नुहुन्छ। लेखेर गर्नु न त्यसो भए भनेर बाजेले। अब सुसमाचार त्यही हो, तपाईँको छोरी निको भयो भने पक्का विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ। विश्वास गर्नु भएन भने गर्छु गर्छु भन्नुभएछ। बाजेले भन्नुभएछ, तपाईँ यहीँ बस्नु भनेर उहाँको छोरी सुतिरहेको ठाउँमा मेरो बाजेले गएर छोरीको खुट्टा समातेर उहाँले प्रार्थना गर्नुभएछ। अब बाजेलाई प्रार्थना त्यति राम्रो थाहा थिएन, तर मैले जो बाइबलमा पढेँ तपाईँले धेरैलाई निको पार्नुभयो, त्यही येशूको नाउँमा म प्रार्थना गर्छु यो छोरी आजबाट निको होस्। त्यो छोरी चाहिँ टाइफाइडबाट हनन ज्वरो भएर बिरामी भएर सिकिस्त भएको नानी चाहिँ बेलुकाबाट भात खानु थालेछ। भोलि बिहान त बाजे घरमा मान्छे पठाउनु भएछ, तैँले के गरिस् हौ मेरो छोरीलाई त निको भयो त हिजोदेखि त, जादु गरिस् कि के हो भनेर। जादु सादु केही होइन, म त येशू जसको नाम मैले विश्वास गरेँ उहाँले तपाईँको छोरीलाई निको पार्नुभयो। अनि मेजरले प्रभुलाई विश्वास गर्नुभयो, उहाँको परिवार प्रभुमा आए। पहिलो परिवार त्यसरी नै सुरु भएको थियो। अनि मण्डली, पहिलो मण्डली उहाँले धरानमा त्यसरी सुरु गर्नुभयो। अनि धेरैचोटि उहाँ जेल जानुभयो उदयपुरमा। त्यस पछाडि उहाँ प्रचार गर्नुभयो। उहाँलाई जुन मान्छेले आउनुहोस् तपाईँ प्रचार गर्नुहोस् हाम्रो गाउँमा भनेछ, बाजेले खुसी भएर मादल लिएर गीत गाउँदै हुनुहुन्थेछ। जुन मान्छेले आउनुहोस् हाम्रो गाउँमा प्रचार गर्नु भनेको, त्यो मान्छेले त त्यो गाउँको मान्छेलाई त कुट्नुलाई पो भेला गरेको छ। त्यो डिआर भन्ने आउँछ, त्यसले चाहिँ यीशुको प्रचार गर्छ, आज त्यसलाई बनाउनु पर्छ भनेर गाउँको सबै मान्छे 200-300 मान्छे जम्मा गरेर ल्याएको रहेछ। बाजेले सोच्नुभयो प्रचार गर्ने राम्रो मौका हो, मादलबाट गीत गाउनु भएछ। वचन प्रचार गर्दै गर्दा किराँत धर्म बिगार्ने त, किराँतीको धर्म बिगार्ने त भनेर बाजेलाई कुटेर नजिकैको जङ्गलमा फ्याँकेको रहेछ, मऱ्यो भनेर। तर दाउरा खोज्नेले उहाँको धुकधुकी चाहिँ रहेछ अरे। अनि त्यसपछि उहाँलाई लगेर चाहिँ ब्रिटिस क्याम्पमा राख्यो। कतिजना थाहा छ, धरानको घोपा क्याम्प भन्छौँ, त्यहाँ उहाँ एक महिना बसेर निको भएर उहाँ फर्कनु भयो। जुन मान्छेले मेरो बाजेलाई कुट्यो त्यो मान्छेलाई फेरि गएर सुसमाचार सुनाउनु भयो। अनि आज उहाँ मण्डलीको एल्डर हुनुहुन्छ, उहाँको चर्चमा। यो मैले तपाईँलाई यो भन्नुपर्ने एउटा कारण छ। मैले तपाईँलाई भनेको कारण चाहिँ यो हो, आज पढेको 4 अध्यायको सम्झनाका ढुङ्गाहरू। अनि म चाहिँ ब्रिटिस आर्मीमा जान्छु भनेर रतो खोलामा कुद्ने मान्छे। प्रत्येक बिहान 7 किलोमिटर म बालुवा बोकेर बोरामा बालुवा हालेर काँधमा बोकेर 7 किलोमिटर कुद्ने मान्छे। मेरो एउटै सपना चाहिँ ब्रिटिस आर्मीमा जानु। जब मैले मेरो बाजेलाई भेटेँ, उहाँको गवाई सुने। मेरो बाजेले मलाई सुरुमा यसरी प्रार्थना गर्नुभयो, मेरो छोराछोरी कोही ब्रिटिस आर्मीमा नजाउन् भन्नुभयो। प्रार्थना गर्ने बित्तिकै त्यहाँबाट सुरु गर्नुभयो। म त अकाउन बकाएँ। अब आशिष माग्नलाई गएको बाजेले प्रार्थना पनि त्यहीँबाट सुरु गर्नुभयो। अनि उहाँले आफ्नो गवाई दिनुभयो, कसरी उहाँले प्रभुलाई चिन्नुभयो। त्यो दिन उसो चाहिँ मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो। म अब ब्रिटिस आर्मीमा जाने होइन, मैले परमेश्वरको सेवा गर्नुपर्छ। अनि उहाँको जीवन, उहाँले जिउनु भएको जीवनले मेरो जीवनलाई प्रेरणा दियो। यसका मेरो बाजे र मेरो बुवाले एउटा सम्झनाको ढुङ्गाहरू जो मेरो लागि थुपारेर जानुभयो। अनि त्यो सम्झनाको ढुङ्गा अहिले पनि म सम्झन्छु। अनि ती ढुङ्गाले मलाई जहिले पनि याद दिन्छ। बाइबल यसो भन्छ, ती सम्झनाका ढुङ्गाहरू तिमीहरूको छोराछोरीको लागि चिन्ह हुनेछ, चिनो हुनेछ। बुवाहरू कतिजना आमाहरू हुनुहुन्छ, तपाईँको छोराछोरीको लागि छोडेर जाने चिन्ह चाहिँ के छ त? तपाईँको विश्वासका गवाईहरू प्रभुलाई कसरी चिन्नुभयो? त्यो गवाईहरू आफ्नो नानीलाई यो पुस्तालाई भन्नलाई कहिले नशर्माउनुहोस्। आफ्नो नानीसँग बसेर भन्नुहोस्। मैले मेरो नामको अर्थ अहिलेसम्म कसैलाई पनि भनेको छैन। यदि मेरो छोराले मलाई सोधेको थियो, तपाईँको नाम चाहिँ कसरी लाजरस भयो भनेर, अनि मलाई पनि गाह्रो भयो। मैले कसैलाई पनि मेरो नामको अर्थसम्म भनेको छैन। अनि मैले त्यो दिन मेरो छोरालाई मेरो नामको अर्थ पनि बताएँ, कसरी मेरो बाजेले मेरो नाम चाहिँ लाजरस राख्नुभयो। मेरो गाउँमा म कसैले पनि बाँच्छ भनेर नसोचेको मान्छे, किन म जन्मने बित्तिकै मेरो आमा बित्नु भएको कारणले गर्दा चाहिँ अब त्यो गाउँ हो सोलुखुम्बुको कुरा।
तर मैले यो कुरा कहिलेसम्म कुनै प्रवचनमा पनि भनेको थिइनँ, तर मेरो छोराले सोधेको कारण मैले छोरालाई त भन्नु पऱ्यो मेरो नाउँ कसरी राख्नुभयो भनेर। अनि डिटेलमा मैले मेरो छोरालाई भने कसरी तेरो बाजेले चाहिँ मेरो नाम चाहिँ लाजरस राख्नुभयो। जब मेरो बुवाले प्रभुलाई चिन्नुभयो, गाउँमा धेरै ठुलो सतावट भयो, पानी बारम्बारको कुरा आयो। पहाडमा तपाईँलाई थाहा छ धेरै ठाउँ पानी त्यो बेलाको समयमा, अहिले त पाइपबाट पानी आउँदैन थियो, एउटै इनारबाट पानी खानु पर्थ्यो। उहाँ क्रिस्चियन भयो भनेर पानी इनारमा पिउन दिएनन्। मेरो आमाले सोलु खोलाबाट पानी ल्याउनुहुन्थ्यो भन्ने मैले सुने। सोलु खोला जानको लागि, खोला पुग्नुको लागि 1.5 घन्टा लाग्थ्यो भन्छ। कल्पना गर्नुहोस्, पानी बोकेर कति घन्टा आउनुपर्छ माथि, गाह्रो भयो। अनि मेरो आमाले, म चाहिँ अब 7 महिनाको गर्भमा थिएँ अरे, 7-8 महिनाको, मेरो आमाले नानी जन्माउनु पर्ने, त्यो बेला अब राईहरूको चलन, नानी जन्माउनु घरमा जन्माउनु नमिल्ने। मेरो बुवा स्कुल जानुभएछ, आमालाई व्यथा भएछ, अब घरमा नानी जन्माउनु नमिल्ने, कोही पनि थिएनन्। सुन्तलाको बोटमा बसेर उहाँले मलाई जन्माउनु भएछ। बाबाले बेलुका आएर आमालाई खोज्नुभयो, आमा छैन। अनि बाबाले यताउता खोज्दै गर्दा चाहिँ आमा त सुन्तलाको बोटमा अघि नै उहाँको प्राण गइसकेको रहेछ। अनि मेरो बुवा त्यो बेला 20 वर्षको मात्रै हुनुहुन्थ्यो, जवान केटा हुनुहुन्थ्यो, 20-21 वर्ष। अनि उहाँले चाहिँ गाउँको मान्छेलाई भन्नुभएछ, मेरो श्रीमती बित्नुभयो, सबैजना उहाँ रुँदै गुहार माग्नुभयो, कोही कोही पनि आएन, क्रिस्चियन भयो भनेर। हट, तपाईँलाई थाहा छ क्रिस्चियनलाई छुनु हुँदैन, लास छुयो भने अशुद्धि हुन्छ, त्यो एउटा चलन थियो। त्यो बेलाको कुरा गरेको मैले, 45 वर्ष अगाडिको कुरा। अनि मेरो बाबाले यसो भन्नुभयो अरे गाउँको मान्छेलाई, जवान भएपछि उहाँलाई रिस उठेछ, ठिकै छ तपाईँहरू मेरो श्रीमती मर्दाखेरि कोही सहायता गर्नु चाहनुहुन्न, ठिकै छ, तपाईँको पनि मर्दैन होला मान्छेहरू कोही पनि तपाईँको घरमा, तपाईँको परिवारमा कोही मृत्यु सेवा हुँदैन होला, तपाईँ सबैजना हेर्न आउनुभएको छ, हेर्नुहोस्, हेरिसक्नुभयो, अब जानुहोस् भन्नुभयो, अब जे गर्नुपर्छ मै गर्छु। अनि त्यसो भनेपछि एकजना मान्छे चाहिँ निस्क्यो रहेछ, म पनि सहायता गर्छु। अनि मेरो बाबा र त्यो दुईजना भएर चाहिँ मेरो आमालाई खाल्डो खनेर गाड्नु भएछ, पर लगेर सल्लाहको रूपमा। अन्त मेरो बाबाले चाहिँ मलाई चाहिँ उठाउनु, के अरे आमालाई, आमाको लासलाई चाहिँ त्यो बेला चाहिँ अब तपाईँलाई थाहा छ नि, त्यसरी मरेको मृत्यु भएकोमा चाहिँ अनिष्ट सम्झिन्छ होइन गाउँमा। आमालाई बोक्नु खोज्दा चाहिँ म रुयो अरे त्यो बेला चाहिँ, अब बाबुलाई अहिले पनि थाहा छैन म चाहिँ जन्मेछ भनेर। मेरो आमाको लास उठाउनु खोज्दा चाहिँ म रुयो अरे। अब तब बाबालाई थाहा भयो, अनि बाबाले नै मलाई अलग गरेर चाहिँ मेरो आमालाई चाहिँ डोकोमा बोकेर गाड्नु भएको। अब त्यो गाउँमा कोही पनि आएनन्, दुईजना मात्रै निस्किए। त्यसपछि मेरो बाजेले थाहा पाउनु भएछ नाति जन्मियो भनेर। अब त्यो बेला टेलिफोन थिएन, फोन पनि थिएन, आवा भन्छ नि, आवा पठाउनु पर्थ्यो, ठुलो टावरबाट आवा पठाउनु पर्ने। आवा पठाइयो, 3 दिन मात्रै घरमा पुग्छ आवा गरेको, अर्कोले समाचार लिएर जानुपर्छ। अनि पुग्यो, मेरो बाजेले भन्नुभयो अब नातिलाई त बचाएर ल्याउनुपर्छ। अनि एउटा ब्रिटिस आर्मीमा काम गर्ने, क्याम्पमा काम गर्ने एकजना डक्टर रहेछ त्यो बेला। त्यो डक्टरले आफ्नो छोराछोरीको लागि इङ्ल्यान्डबाट चाहिँ पाउडर दुध हुन्छ ल्याक्टोजन लिएर आएर छ। अनि उहाँले भन्नुहुन्छ मेरो नातिलाई पनि अलिक ल्याक्टोजन दिनु न भनेछ। बाजेले भनेपछि त्यो ब्रिटिसले चाहिँ ल्याक्टोजन अलिक दिएछ, ल्याक्टोजन लिएर आउनुभयो। अनि मेरो बाजेले मलाई एक हप्तासम्म ल्याक्टोजन खुवाउनु भयो। अनि त्यसपछि भारी अरू बाँकी जीवन चाहिँ मैले बाख्राको दुध खाएको। अनि मेरो हजुरआमा जहिले भन्छ त बाख्राको दुध खाएर गोरो भएको भन्नुहुन्छ। अब मलाई पनि थाहा छैन त्यो सेतै बाख्राको खाए खाएन मलाई पनि थाहा छैन। अनि मेरो बाजेले चाहिँ बाइबल पढ्दै गर्दा, अब त्यो बेला बाइबल त्यति पढेको होइन, अनि उहाँले चाहिँ मरेको लाजरस बाँच्यो भन्ने कथा यूहन्ना 11 अध्याय पढ्नु भएको रहेछ। अनि अब नातिको नाम के दिने भनेर चाहिँ यूहन्ना ठ्याक्कै 11 अध्याय पढ्दै गर्दा चाहिँ त्यो घटना आएछ। अनि मेरो बाजेले चाहिँ मेरो छोरा नातिको नाम पनि लाजरस राख्नुपर्छ भनेर अनि मलाई लाजरस नाम दिनुभयो। अनि मैले मेरो छोरालाई यसको बारेमा बताएँ। अब मेरो छोराले त सुखमा हुर्क्यो, अहिले उसलाई दुःख सुख सतावट भन्ने केही पनि थाहा छैन। तर मैले छोरालाई बताउनु पर्यो कसरी बाजेले जीवनमा सङ्घर्ष गरे, विश्वासको लागि तिनीहरूले कसरी भारहरू उठाए, कसरी उनीहरूले सम्झनाका ढुङ्गाहरू चाहिँ हाम्रो लागि उनीको विश्वासका सम्झनाका ढुङ्गाहरू राखे, त्यस विषयमा मैले मेरो छोरालाई बताएँ। त्यस पछाडि मैले 2 घन्टा मेरो छोरालाई बाइबल टिचिङ दिएँ। यो गवाई बताएपछि 14 वर्षको उमेरमा मेरो छोरालाई मैले प्रभु येशूमा ग्रहण गराएँ कि मेरो छोराले यो कुरा नबुझोस्, क्रिस्चियन परिवारमा जन्मेर क्रिस्चियन हुन्छ भन्ने नबुझोस् भनेर उसलाई ग्रहण गराएँ, घुँडा टेकाएँ। मैले भने तिमीले पनि पाप गरेका छौ, हामी सबै नै पापी हो। रोमी 3:23 पदलाई बुझाएँ।
अनि त्यसपछि मैले उसलाई ग्रहण गराएँ घुँडा टेकाएर। अनि त्यसको 2 वर्ष पछाडि 16 वर्षको उमेरमा मैले उसलाई बप्तिस्मा दिएँ, मेरो छोरालाई। सायद मेरो बाजेले मेरो बुवालाई बप्तिस्मा दिनुभयो, मेरो बुवाले मलाई बप्तिस्मा दिनुभयो। 1989मा मेरो बुवाले मलाई बप्तिस्मा दिनुभयो। अनि मेरो छोरालाई मैले आफूले बप्तिस्मा दिने मौका पनि पाएँ। परमेश्वरलाई धन्यवाद होस्। अनि विश्वासको यो ढुङ्गा मैले तपाईँलाई किन बताएको भन्दा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हरेकसँग तपाईँसँग विश्वासका ती गवाईका ढुङ्गाहरू छन्। तपाईँका नानीले एक दिन सोध्नेछन्, तपाईँले कसरी प्रभुलाई चिन्नुभयो? जतिजनाले तपाईँले नेपालमा हुँदा, बेलनागी हुँदाखेरि, टिमाईमा हुँदाखेरि, खुद्नाबारीमा हुँदाखेरि, गोलधाप क्याम्पमा हुँदाखेरि प्रभुलाई चिन्नुभयो, आफ्नो जीवनको गवाईहरू सधैँ बाँड्नुहोस्। आफ्नो गवाई भन्नलाई नहिचकिचाउनुहोस् प्रियहरू, किनकि तपाईँको छोराछोरीले सोध्नेछन्। अघि मैले भने 6 पदमा त्यही कुरा लेखेको छ, तिम्रा नानीहरूले, तिम्रा बालबच्चाले तिमीलाई सोध्नेछन्। 21 पद यसो भन्दछ, तिम्रा नानीहरूले, बालबच्चाले तिम्रा बुबाहरूलाई सोध्नेछन्, यस ढुङ्गाको अर्थ के हो? यो ढुङ्गाको अर्थ के हो? अनि तिमीले भन्नु कि परमेश्वरले कसरी अद्भुत रीतिले काम गर्नुभयो र तिमीलाई छुटकारा दिएर ल्याउनु भयो। त्यो विजयको इतिहास तिमीले आफ्ना छोराछोरीलाई बताउनु। दाजुभाइ दिदीबहिनीहरू, हामीले दुःख पायौँ भन्ने इतिहास मात्रै नबताउनु, तर परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। कति मान्छेले चाहिँ बेललागीमा बसेको दुःखको कुरा मात्रै गर्छ, यस्तो थियो त्यस्तो थियो भन्छ। प्रभुलाई धन्यवाद होस् त्यो सबै जीवनको अनुभवको लागि। हाम्रो जीवनका दुःखको अनुभवहरू हामीलाई सफलताको लागि जाने एउटा प्लेटफर्म हो। त्यो बेला पनि परमेश्वर कसरी विश्वासयोग्य हुनुभयो। यसका जब तपाईँले यहोशूको 24 अध्याय पढ्नुहुन्छ प्रियहरू, 24 अध्यायमा यसरी लेखेको छ। अब जब यहोशूले 23 र 24 अध्याय लेख्दछ, यहोशूले अन्तिम विदाईको भाषण इजरायलले दिँदै गर्दा यहोशूले यसो भन्दछ, तिमीहरूका पिता पुर्खा अब्राहमलाई कसरी परमेश्वरले बोलाउनु भयो, कसरी उनलाई परमेश्वरले विजय दिएर ल्याउनु भयो, अनि ती सबै इतिहासहरू वर्णन गर्दै गर्दै लिएर आउँदछ। दाजुभाइ दिदीबहिनीहरू, यहोशूले सुरु गर्दा अब्राहमदेखि सुरु गर्छ, कसरी परमेश्वरले बोलाउनु भयो अनि त्यो सन्तानलाई परमेश्वरले कसरी चुन्नुभयो। अनि यहोशूले अन्तिममा यसो भने, सबै इतिहास बताएपछि यहोशूले एउटै कुरा भन्छ, परम प्रभुले कसरी तिनीलाई विजय दिनुभयो। तपाईँ र मेरो जीवनको इतिहासभित्र, तपाईँ र मेरो जीवनको कथाभित्र, तपाईँ र मेरो आफ्नो विजय कुरा मात्र छैनन्, तर तपाईँ र मेरो विजयभित्र परमेश्वर हुनुहुन्छ। संसारको मान्छेले कथा भनेको सुन्नुहुन्छ? हाम्रो गाउँमा ब्रिटिस आर्मी थुप्रो छ कि, ब्रिटिस आर्मीले के भन्छ भन्नुहोस् न, मैले त यसरी मान्छे गोली हानेर यस्तो मान्छे मारेँ, यस्तै मारेँ भन्छ। गोली यताबाट आयो मैले यसरी छलेँ भन्छ। मैले शत्रु त कति मारे मारे, मलाई त गोली त कति आयो आयो, मैले यसरी छलेँ, यसो गरेँ उसो गरेँ भन्छ। सबै मान्छेले आफ्नो जीवनको सफलताको कुरा लेख्दै गर्दाखेरि उनीहरूले भन्छ मैले गरेँ भन्छ। संसारको मान्छे र हामी परमेश्वरको मान्छेमा एउटै कुरामा फरक छौँ। हामी भन्छौँ परमेश्वरले गर्नुभयो। हामी परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनुपर्छ। यसकारण आमा र बुवाहरू जतिजना तपाईँले भुटानदेखि प्रभुलाई चिन्नुभयो, नेपालमा चिन्नुभयो, तपाईँको जीवनका गाथाहरू खालि व्यथाको कुराहरू मात्रै नबाँड्नुहोस्, तर तपाईँको व्यथाभित्र परमेश्वरको गाथा परमेश्वरले कोर्नु भएको छ, इतिहास कोर्नु भएको छ। अनि त्यो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा तपाईँले यो पुस्तालाई भन्नुपर्छ, आजको जेनेरेसनलाई भन्नुपर्छ। दुःख पाएको कुरा मात्रै नभन्नुहोस्, तर दुःख बिचमा परमेश्वरले कसरी काम गर्नुभयो। मेरो बुवा, मेरो बाजेले कहिले पनि दुःखको कुरा मात्रै भन्नु भएन। मेरो बाजे कहिले पनि जेलमा गएर कहिले रुनु भएन। मेरो बाजे जहिले भन्थ्यो म जेलमा कहिले पनि मलाई रुनु आएन, जेलभित्र मलाई जहिले पनि आनन्द आयो, किन उहाँले पावलको पत्रहरू पढ्नुभयो। तपाईँलाई थाहा छ फिलिपीको मण्डलीमा कसरी परमेश्वरले काम गर्नुभयो। फिलिपी सहरमा जाँदा लिडियाले प्रभुलाई चिनिन्, त्यहीँबाट सुरु भयो। तुरुन्तै सतावट आयो, पावल र सिलास जेलमा थिए। बाइबलले यसो भन्छ, मध्यरातमा तिनीहरू गीत गाउँदै थिए भन्छ। कति नम्बर भजन गाए मलाई पनि थाहा छैन, तर बाइबलले भन्छ तिनीहरू गीत कतिखेर आउँछ? जब आनन्द आउँछ, जब आनन्दको गीतहरू। यसो भन्छ 90:14 भन्छ परमेश्वर तिमीलाई त्यो गीतहरू दिनुहुनेछ, म जीवनभर तपाईँको गीत गाउनेछु। परमेश्वरले हामीलाई निराशाको गीत होइन, आशाको गीत दिनुभएको छ। यसो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यो गीत नगाउनु।
उडायो सपना सबै हुरीले भन्ने गीत नगाउनु, त्यो उहिलेको गीत हो। अब हाम्रो गीत चाहिँ विजयको गीत छ, हाम्रो गीत चाहिँ आशाको गीत छ। आज भाइले मिठो विजयको गीत हामीलाई गाउनुभयो, सबैजना नाच्नुभयो, बुवाहरू नाच्नुभयो, कम्ती खुसी लागेन बुवा नाच्दा। यो विजयको गीत हो। तपाईँहरू मेरो क्रिस्चियन जीवन हारको जीवनको लागि होइन, विजयको निम्ति परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। तर विजय कसरी आउँछ? दुःखको पलहरूबाट भएर जाँदा परमेश्वरले हामीले विजयको निम्ति डोर्याउनुहुन्छ। आजको पुस्ताहरू, जवान पुस्ताहरू, तपाईँले सायद त्यो दुःखलाई अनुभव गर्नु भएन होला, तर तपाईँको आमा र बुवाको विश्वासको कारण तपाईँ आज यहाँ हुनुहुन्छ। तपाईँको बुवा र आमाले गरेको कष्ट, दुःख, ती सबै विश्वासको खातिर हो। अनि त्यो कुरालाई तपाईँले याद गर्नु, आमा बुवाको विश्वासलाई पक्रेर त्यसमा हिँडिरहनु, किनकि तपाईँका आमा बुवाले दुःखमा पनि परमेश्वरलाई पछ्याइरहे। अनि पिट्सबर्गको दाजुको विषयमा अघि मैले उहाँको गवाई भने, उहाँले आफ्नो बारेमा भन्नुभयो। अनि गाउँमा एकजना दिदीको गवाई उहाँले भन्नुभयो, त्यो दिदीको गवाईले मेरो हृदय साह्रै छोयो। उहाँको श्रीमान बित्नुभयो। अब मृत्यु सेवामा जानुपर्ने विश्वासी दुईजना छन्, विश्वासीको मृत्यु भयो, विश्वासी दुईजना छन्, के गर्ने? गाउँको मान्छेले भनेछन् तिनीहरू आयो भने कुट्नुपर्छ भनेर भेला भएछन्। मेरो ग्यालेफुतिर कथा घटना उहाँले भन्नुभएको, विश्वासी तिनीहरू आयो भने कसरी गाड्दो रहेछ हेरौँ न, तिनीहरूलाई यहीँ गाड्नुपर्छ भनेर मान्छेले धम्की दिएर कुट्नको लागि रेडी थियो अरे। अनि त्यो दिदीले चाहिँ यसो भन्नुभयो अरे, आउने भेटेर अब के गर्ने होला भनेर। अनि दिदीले एउटै कुरा भन्नुभएछ, हामी घुँडा टेकेर प्रार्थना गर्नु। ठुलो पानीको झरी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो, मान्छेहरू लास बोकेर घरमा बसिरहेका छन्, विश्वासी दुईजना छन्, लास कसरी गाड्ने, मान्छेहरू कुट्नको लागि भनेर जम्मा भएका छन्, के गर्ने? अनि त्यो दिदीले घुँडा, दिदी चाहिँ अचानक घुँडा टेकिहाल्नु पऱ्यो तुरुन्तै, केही नभनिकन, आऊ हामी प्रार्थना गरौँ। पानी दत्ती पानी परिरहेको छ, अनि पानी त्यही हिलोमै उहाँ सारी लागेको आमा चाहिँ घुँडा टेकिहाल्नु भएछ। अनि उहाँले प्रार्थना गर्नुभएछ, अब के गर्नुहुन्छ तपाईँले नि गर्नुहोस्, र अब के के हुन्छ त्यो पनि थाहा छैन, तर त्यसको लागि हामी तयार छौँ, प्रभु तपाईँ गर्नुहोस्। अनि त्यो प्रार्थना सकेर उहाँ जानुभएछ। मृत्यु सेवामा जाँदाखेरि त मान्छेले के भन्नु, अघि कुट्नुपर्छ भन्ने मान्छेहरू, तपाईँ आउनुभयो खुसी लाग्यो, अब के के गर्नुपर्ने लु गर्नुहोस् है भन्नुभयो। अघिसम्म कुट्नुपर्छ भन्ने मान्छे परमेश्वरले उनीको हृदय पनि परिवर्तन गर्नुभयो। अनि यो चाहिँ विजयको, यो चाहिँ ढुङ्गा हो, सम्झनाका ढुङ्गाहरू। दाजुभाइ दिदीबहिनी, तपाईँको जीवनमा परमेश्वरले हरेकलाई सम्झनाका ढुङ्गाहरू दिनुभएको छ। अनि बाइबलले भन्छ तिम्रा छोराछोरीले एक दिन सोध्नेछन्, बाबुलाई सोध्नेछ। आउनुहोस् त 21 पदमा यसरी लेखेको छ, अनि यो मलाई साह्रै मनपर्छ। 21, अनि तिनले इजरायलले यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूलाई त्यसको अर्थ सोध्नेछन्। कतिजना बुवाहरू हुनुहुन्छ? हात उचालिदिनुहुन्छ बुवाहरू? बुवाहरू, प्रभुलाई धन्यवाद होस्। हाम्रो बुवाको लागि ताली बजाइदिउँ, हाम्रो बुवाहरूको लागि। म पनि एउटा बुवा भएको कारणले मैले अघि मेरो घटना मैले बताएँ प्रियहरू, मेरो छोरालाई मैले कसरी मेरो नामको अर्थ बताएँ, मैले कसरी प्रभुलाई चिनेँ, हाम्रो परिवारले कसरी प्रभुलाई चिने, अनि त्यस पछाडि मेरो छोरालाई मैले प्रभुमा ग्रहण पनि गराएँ, डोराएँ। दाजुभाइ दिदीबहिनीहरू, बुवाहरू विशेष गरी जति नै बुवाहरू यहाँ हुनुहुन्छ, परमेश्वर यसो भन्नुहुन्छ, तिम्रा छोराछोरीले एक दिन सोध्नेछन्, आफ्नो बुवालाई सोध्नेछन्। बुवाहरू रेडी हुनुहोस्। परमेश्वरले तपाईँलाई परिवारको शिर मात्र बनाउनु भएन, विश्वासको कुरा बिउ रोप्नलाई परमेश्वरले बुवाहरूलाई चुन्नुभएको छ। यसका बुवाहरू, तपाईँले आफ्नो नानीहरूसँग समय बिताउनुहोस्, नानीहरूलाई आफ्नो विश्वासको बारेमा भन्नुहोस्। तपाईँको जीवनमा दुःखकै कुरा छ भने भन्नुहोस्, तर एउटा कुरा यसो चाहिँ भन्नु कहिले नबिर्सनुहोस्, यी सबै दुःख भए पनि परमेश्वर चाहिँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। दुःखको कथा चाहिँ भन्नु है, भन्नु, तपाईँको जीवनको दुःखका कहानीहरू, गाथाहरू भन्नु, तर एउटा कुरा चाहिँ कहिले नबिर्सनु, त्यो बिचमा पनि परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भयो। अघि मैले भने संसारको इतिहासभित्र, कथाभित्र उनीहरूको आफ्नो कथा मात्रै छ। मैले गरेँ भन्छ, मैले यति कमाएँ, मैले यति गरेँ, यो गरेँ, त्यो गरेँ भन्छ। तर हामी मण्डलीमा आउने विश्वासी यसो भन्छौँ, मसँग जे छ यो सबै परमेश्वरले दिनुभयो भन्छौँ। फरक चाहिँ त्यति नै हो। बुवाहरू, तपाईँले आफ्नो नानीलाई प्रभुको वचन सिकाउनुहोस्। यसकारण तपाईँले व्यवस्थाको 4 अध्याय हामी सबैले पढेकै खण्ड छ, तपाईँले याद गर्नुहुन्छ व्यवस्थाको 4 अध्यायमा कसरी मोशाले त्योभन्दा अगाडि नै यो कुराको इन्स्ट्रक्सन पनि उनले दिएका थिए, कसरी बुबाहरूले आफ्नो नानीहरूलाई परमेश्वरको वचन सिकाउनु पर्दछ। 4 अध्यायमा जब तपाईँले पढ्दै जानुहुनेछ 9 पद, 9 र 10 पदमा मोसाले यसरी व्यवस्थामा आज्ञा दिए। 4 अध्यायको 9 र 10 पदमा, तब होसियारी बस, आफ्नो मनलाई सचेत राख। अब बुवाहरू, परमेश्वर यसो भन्नुहुन्छ, आफ्नो मनलाई सचेत राख, तिमीहरूको आँखाले देखेका कुराहरू नबिर्स। जे कुरा हाम्रो आँखाले देख्यौँ, विश्वासको आँखाले देख्यौँ, हाम्रो आँखाले देख्यौँ, यो कुराहरू नबिर्स। अनि परमप्रभु यसो भन्नुहुन्छ, ती सारा जीवनभरि नै तिमीले त्यो तिमीहरूको मनदेखि त्यो नहटोस्, तिमीहरूको मनदेखि त्यो कुरा नहटोस्। मेरो जीवनमा मेरो बुवा र आमा, मेरो बाजे र बोजूले गरेको विश्वासको कुराहरू म कहिले बिर्सन्दिनँ। परमेश्वरको विश्वासयोग्यता म बिर्सन्दिनँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। 1990मा जब राजा वीरेन्द्रले सबै देशवासीहरूको जतिजना अपराध, तपाईँलाई थाहा छ, भुटानमा पनि यो नियम रहेछ, नेपालमा पनि छ, वर्षमा एकचोटि अपराधीहरूलाई क्षमा दिने चलन छ। 1990मा जब वीरेन्द्र सरकारले चाहिँ यसो भन्यो, जति पनि धर्मको नाउँमा मुद्दाहरू छन् सबैलाई क्षमा हुनेछ। अनि मेरो बुवा र मेरो बाजेको सबै मुद्दा त्यहाँदेखि डिसमिस भयो। प्रभुलाई धन्यवाद होस्। नभए मेरो बाजे र मेरो बुवा चाहिँ जेल जानुपर्ने थियो 6 वर्ष। उहाँले महिनौ कति थुप्रैचोटि उहाँ जेल जानुभयो, तर लामो जेल चाहिँ 6 वर्षको थियो। तर प्रभुलाई धन्यवाद होस्, 1990मा राजा वीरेन्द्रले उनको जन्मदिनमा मेरो बुबाको सबै अपराधहरू, के उहाँले गरेको सबै कानुनी अपराध भनौँ न, त्यो बेलाको देश धर्म प्रचारको जति मुद्दाहरू थियो, मेरो बाजेको मेरो बुवाको जति पनि मुद्दाहरू थियो सबै डिसमिस भयो। परमेश्वरलाई धन्यवाद होस् ती सबै कुराको लागि। परमेश्वरले हामीलाई विजय दिनुभयो। त्यस पछाडि मेरो बुवा र मेरो बाजे 6 वर्षको लागि जेल जानु परेन, उहाँको मुद्दाहरू सधैँको लागि डिसमिस भयो। तारिक धाइरहनु पर्थ्यो, सजिलो छैन एउटा पास्टरलाई तारिक धाउनु, तर पनि परमेश्वरले त्यहाँ उसो विजय दिनुभयो। यसकारण मेरो बाजे र बुवालाई हेर्दाखेरि चाहिँ म उहाँको जीवनमा सतावट र धेरै समस्या भए तापनि त्यो हारको कथा होइन, तर हारभित्रको विजयको कथा हो, परमेश्वरको महान कामको कथा हो। म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो कुरा, त्यो इतिहास पढेर मलाई कहिले म निराश हुँदिनँ, कि त्यो इतिहासले मलाई साहस दिन्छ। यसको फिलिपीको 1 अध्यायमा 13 देखि पावलले यसो भन्छ, मेरो जेलको निम्ति तिमी शर्म नमान, किनकि मेरो कैद चाहिँ तिमीहरूको लागि धेरैजना भाइहरूको लागि साहसको कारण भएको छ। मेरो कैदको कारणले धेरैजना भाइहरू परमेश्वरको वचन बोल्नलाई साहसी र निडर भएका छन्। मेरो कैदको कारणले सुसमाचार चाहिँ गारदहरूमा पनि पुग्यो। गारद भनेको त्यो बेलाको चाहिँ महलहरूमा, राजाको दरबारसम्म पनि पुग्यो भन्छ। पावलले भन्छ मेरो कैद चाहिँ सुसमाचार फैलाउने काम नै भयो। यसका प्रियहरू, हामी यो कुराको लागि शर्माउनु हुँदैन। नराम्रो काम गरेर दुःख भोग्दा हामी शर्माउनु पर्छ, तर असल काम गरेर सुसमाचारको लागि दुःख भोग्दा हामी शर्माउनु पर्ने कुनै कारण छैन। यसकारण परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको जीवनभर यो कुरालाई तिमीले नभुल्नु। र अब महत्त्वपूर्ण कुरा चाहिँ ती तिमीहरूले आफ्ना छोराछोरीहरू र नाति पनातिहरूलाई सिकाउनु। हामी सबैले भन्नेछौँ आमेन। बुवाहरू, तपाईँले आफ्नो छोराछोरीलाई मात्र होइन, आफ्नो नाति पनातिलाई सिकाउनुहोस्। हाम्रो परिवारमा मेरो बाजेले जब प्रभुलाई पाउनुभयो, उहाँको एउटा ठुलो सपना थियो, हाम्रो सबै परिवारले प्रभुलाई चिन्नुपर्छ। अनि उहाँले घर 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 घुमेर सबै परिवारको एक एकलाई उहाँले सुसमाचार गर्नुभयो। हाम्रो परिवारमा हामी 72 जना छौँ। हामी 72 जनाले नै प्रभुलाई चिन्ने मौका पायौँ। अनि आज हामी 11 जना चाहिँ पास्टर मात्रै छौँ हाम्रो घरभित्र चाहिँ। प्रभुलाई धन्यवाद होस्, यो मौका परमेश्वरको ठुलो अनुग्रहबाट मिलेको मौका हो। त्यसमा गर्व गर्नुपर्ने कुनै कारण त छैन। हाम्रो गर्वको एउटै कारण परमेश्वर मात्रै हुनुहुन्छ। अनि म विश्वास गर्छु तपाईँले आफ्नो नानीहरूलाई यो कुरा बताउनुपर्छ, आफ्ना नाति पनातिलाई यो कुरा बताउन नबिर्सनुहोस् प्रियहरू, किनकि परमप्रभु यही भन्नुहुन्छ, आफ्ना छोराछोरीलाई यो कुरा बताउनु, आफ्नो नाति नातिनीलाई यो कुरा सिकाउनु। होरेबमा तिमीलाई परमप्रभु दिनुभएका उहाँका आज्ञाहरू तिमीले सम्झना गर। के गर अरे? सम्झना गर। र उहाँले भन्नुभयो, मेरो वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिमीले मेरो डर मान्नु। त्यो देशमा बाँचुन्जेल तिमीले मेरो डर मान्नु। जबसम्म परमेश्वरले देशमा तपाईँलाई राख्नुहुन्छ, एउटै कुरा परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मैले परमेश्वरको भय मानेको। हामी सबैले भन्छ आमेन। हाम्रा छोराछोरीले परमेश्वरको भय मान्नेछन्। हाम्रा छोराछोरीहरू परमेश्वरको बाटोदेखि तर्केर जाने छैनन्। यसकारण यहोशूको पुस्तकको अन्तिम पुस्तक 24 अध्यायले यसो भन्छ, यहोशूले अन्तिममा परमेश्वरले गर्नुभएको महान कामको बारेमा भने, अनि यहोशूले अन्तिममा यसो भन्दछ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। 15 पदमा तिमीहरू चाहिँ के गर्छौ?
तिम्रो इच्छाको कुरा हो, निर्णय तिम्रै हातमा छ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। 16 पदमा मानिसले यसो भने, हामी पनि परमप्रभुकै सेवा गर्नेछौँ। सारा इजरायलीले भने हामी परमप्रभुकै सेवा गर्नेछौँ। यहोशूले चुनौती दियो र सारा इजरायलको त्यो घरानाले भने हामी पनि परमप्रभुको सेवा गर्नेछौँ। दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले परमेश्वरको सेवा गर्नुहुनेछ, तपाईँका पुस्ताहरूले पनि परमेश्वरको सेवा गर्नेछन्। जुन मण्डली परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो मण्डली सेवा गर्ने एउटा परमेश्वरले मौका दिनुभएको छ। जुन परिवारमा तपाईँ सेवा गर्नुहुन्छ, परमेश्वरले त्यो सेवा गर्ने एउटा मौका दिनुभएको छ। विशेष गरी आज म बुवालाई यहाँबाट सम्बोधन गर्नेछु। बुवाहरू, तपाईँका छोराछोरीले एक दिन तपाईँलाई सोध्नेछन्। बुवाहरू रेडी हुनुहोस्, आफ्नो छोराछोरीलाई आफ्नो विश्वासको कुराहरू तपाईँले बताउनै पर्छ। अघि यहाँ माथि मैले तपाईँलाई कुल कुल पछि हामी प्रत्येक परिवार पछि हरेक बुवाले आफ्नो गवाही दिनलाई नबिर्सनुहोस्। ती सम्झनाका ढुङ्गाहरू तपाईँले बताउनुहोस्। मेमोरियल स्टोन्सहरू सबैको जीवनमा परमेश्वरले दिनुभएको छ। ती सम्झनाका ढुङ्गाहरू सधैँ आफ्ना नानीलाई बताउनुहोस्। सम्झनाको ढुङ्गा भन्नुको अर्थ यही नै हो, परमेश्वरको शक्तिशाली कार्यहरू जो परमेश्वरले तपाईँको जीवनमा गर्नुभयो त्यसको गवाही तपाईँले दिनैपर्छ, ताकि नानीहरूले परमेश्वरलाई चिन्नेछन्। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। अहिले मैले ब्रेकको लागि यहीँ राख्नुपर्ने हुन्छ अनि हामी दिउँसोको सेसनमा फेरि फर्किआउनेछौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस्, विशेष गरी म छोटो प्रार्थना गर्न चाहन्छु। जति यहाँ बुवाहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबै बुवाहरूलाई म आग्रह गर्न चाहन्छु यो सेसनलाई समापन गर्नभन्दा अगाडि परमप्रभु यसो भन्नुहुन्छ कि तिमीहरूका छोराछोरीले तिमी बुवाहरूलाई सोध्नेछन् कि यसको अर्थ के हो। तिमीले आफ्नो नानीलाई भन्नु कसरी परमेश्वरले तिमीहरूलाई विजयको साथ ल्याउनु भयो। बुबाहरू, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र जुन आशिष परमेश्वरले अघिबाटै तपाईँलाई दिनुभएको छ, अब आउने पुस्तालाई, तपाईँका छोराछोरीलाई पनि परमेश्वरले आशिष दिनुहुनेछ। र बुवाहरू, तपाईँले आफ्नो सम्झनाका ती ढुङ्गाहरू, मेमोरियल स्टोन्सहरू, जो विश्वासको, परमेश्वरको विश्वासको ती ढुङ्गाहरूलाई जब तपाईँले आफ्नो पुस्तालाई बाँड्नुहुन्छ, परमेश्वरको महान कार्यहरूको ती कुराहरू तपाईँले जब बाँड्नुहुनेछ, प्रियहरू, तपाईँका नानीहरूले कहिले पनि विश्वासबाट तिनीहरू तर्केर जाने छैनन्। तिनीहरूले सदा परमप्रभुको सेवा गर्नेछन्। परमप्रभु भन्नुहुन्छ प्रस्थान 20:6 म तिमीलाई आशिष दिनेछु र तिमीहरूको हजारौँ पुस्ताहरूलाई म आशिष दिनेछु। प्रियहरू, तपाईँलाई परमेश्वर जसरी बोलाहार दिनुभयो, अब तपाईँद्वारा तपाईँका पुस्ताहरूलाई परमेश्वरले आशिष दिनको लागि बोलाउनु भएको छ। तर प्रियहरू, एउटा सङ्कल्प लिएर हामी यहाँबाट जान सकौँ। हाम्रा छोराछोरीलाई, हाम्रो नाति पनातिहरूलाई पनि हामीले परमेश्वरले गर्नुभएको महान कामका ती ढुङ्गाहरूलाई, ती चिनोहरूलाई, ती सम्झनाहरूलाई हाम्रा पुस्ताहरूलाई हामीले बाँड्न सकौँ। प्रभु, यस सेसनलाई हामी अन्त गर्दै गर्दा यहाँ उपस्थित सबै बुवाहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले हामीलाई आशिषको कारण हुनलाई बोलाउनु भयो। हे परमप्रभु, तपाईँको आशिष जसरी हामीमाथि राख्नुभयो, अब ती आशिषहरू हाम्रा पुस्ताहरूमा तपाईँले दिनुहोस्, हाम्रा नानीहरूमाथि, नाति पनातिमाथि र आउने पुस्ताहरूमाथि। अनि प्रभु यहोशूले जस्तै हामी भन्दछौँ, म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। हामी सबैले भन्नेछौँ आमेन।